आजको हाम्रो यस विमोचन कार्यक्रमका प्रमुख अतिथिज्यू उपेन्द्र पागलज्यू, यसैगरी प्रदेश नम्बर 1 उपाध्यक्ष तिला लेकालीज्यू, यसैगरी आजका कवि, आजका यस सभाका नायक, यही सुनसरी जिल्लामा रहेर साहित्य, कला, सङ्गीतको क्षेत्रमा काम गर्ने लेखक कलाकारहरूका लागि एउटा केही न केही दीर्घ रूपमा हुने एउटा काम गरौँ भन्ने हामीले सोचिरहेका थियौँ। तर पहिलो कार्यकाल म अस्वस्थ भएका कारणले खासै केही गर्न सकिएन। तर जब म स्वस्थ भइसके पछाडि दोस्रो कार्यकालको अध्यक्ष भएँ। यो बीचमा हामीले केही न केही एउटा रचनात्मक कामहरू गरौँ जसले चाहिँ सुनसरी जिल्लामा रहेर कला, साहित्य, सङ्गीतको क्षेत्रमा काम गरिरहनु भएको छ, साधना गरिरहनु भएको छ र त्यो कारणले समाजलाई एउटा असल बाटोतर्फ डोर्याउन प्रेरित गरिरहेको छ। उहाँहरूलाई प्रलेसको तर्फबाट केही गरौँ भन्ने हाम्रो एउटा सोचले हामीले एउटा न्यूनतम रुपियाँ 10 लाख हुने गरी आजको मितिबाट हामीले एउटा अक्षय कोष घोषणा गर्ने हामीले एउटा निर्णय गरेका थियौँ र आजको मितिबाट हामी न्यूनतम 10 लाख रुपियाँ पुर्याउने गरी आजबाट हामी प्रलेस अक्षय कोष र 10 लाखको एउटा अक्षय कोष यस सभामा म घोषणा गर्दछु। र हामीले यस 10 लाख रुपियाँको अक्षय कोषबाट वर्षमा एकजना स्रष्टालाई प्रलेस पुरस्कार र एकजना स्रष्टालाई प्रलेस सम्मान भनेर हरेक वर्ष दुईजना स्रष्टाहरूलाई हामीले सम्मान पुरस्कार वितरण गर्ने निर्णय गरेका छौँ र त्यो यसै वर्षबाट हामीले सुरु गरेका छौँ र दुई साहित्यकारहरूको नाम पनि अहिले म यहाँ यो सभामा घोषणा गर्नेछु। र हामीले अक्षय कोष निर्माण सँगसँगै नेपाली समाज रूपान्तरणको पक्षमा, नेपालको राष्ट्र, नेपाली नागरिकहरूको स्वतन्त्रताको पक्षमा आफ्नो जीवन उत्सर्गलाई पनि कति भर पनि नडराइकन जसले सङ्घर्ष गर्नुभयो र उहाँ जस्तै थुप्रै योद्धाहरूले देशमा सङ्घर्ष गर्नुभयो, जसको योगदानको फलस्वरूप आज हामीले यो स्वतन्त्रताको उपयोग सदुपयोग गर्न पाइरहेका छौँ। त्यही कुरालाई मध्यनजर र देशका सम्पूर्ण योद्धाहरूलाई सम्मान गर्दै प्रतिनिधिमूलक रूपमा सबै योद्धाहरू जसले हाम्रा लागि लड्नुभयो उहाँहरूको सम्मान स्वरूप हामीले प्रतिनिधिमूलक पात्रको रूपमा राजकुमार कार्कीलाई यस समाजमा उभ्याउने एउटा सानो प्रयास गर्यौं र सोही प्रयास बमोजिम यसै वर्षबाट वितरण गरिने गरी हामीले राजकुमार कार्कीको नाममा राजकुमार कार्की प्रगतिशील युवा साहित्य पुरस्कार नगद रु 5555 हुने गरी एउटा पुरस्कारको स्थापना उहाँको नामबाट गरेको छौँ। यो पुरस्कारको स्थापना उहाँलाई सम्मान स्वरूप प्रलेसले गरेको हो, जुन पुरस्कार हामी यसै वर्षबाट वितरण गर्नेछौँ। त्यसैगरी राजकुमार कार्की र राजकुमार कार्की जस्तै थुप्रै सङ्घर्षशील व्यक्तित्वहरू जसले समाजका लागि योगदान गर्नुभयो उहाँहरूलाई सम्मान होस् भन्ने हिसाबले उहाँलाई सम्मान स्वरूप हामीले उहाँको एउटा कविता सङ्ग्रह राजकुमार कार्कीका कविता, यो कविता सङ्ग्रह पनि प्रलेस सुनसरीको तर्फबाट उहाँलाई सम्मान स्वरूप हामीले प्रकाशन गरेका छौँ, जुन कविता सङ्ग्रहको अहिले यहाँ विमोचन हुन गइरहेको छ। यो कविता सङ्ग्रह प्रकाशनका लागि विगत 4-5 वर्षदेखि नै हामीले एउटा ठुलो प्रयास गरेका थियौँ, तर दाजुले यो कुरालाई त्यति सहजै रूपमा स्वीकार गरिरहनु भएको थिएन। तर मैले चाहिँ 1-2 वर्ष अगाडि गएर दाईको कोठाबाट जबरजस्ती दाईको अफिसबाट दाईका भए जति सबै डायरीहरू मैले उठाएर लिएर आएका थिएँ र त्यो एउटा लामो समय लिएर भए पनि आज जुन त्यो 3-4 वर्षदेखि हामीले गरिरहेको प्रयास थियो आज हामी सफल हुन गइरहेको छौँ। त्यसको लागि राजकुमार दाई र यो समाज जसले राजकुमार दाईलाई त्यो सङ्घर्षमा जान प्रेरित गर्यो त्यो समाजप्रति पनि हामी कृतज्ञता ज्ञापन गर्दछौँ। र राजकुमार कार्कीका कविता हामीले यो प्रलेस सुनसरीको तर्फबाट प्रकाशन गरेका छौँ, जसको विमोचन कार्यक्रममा हामी सहभागी छौँ। हामीले प्रलेसको अक्षय कोष निर्माण गर्नुभन्दा अगाडि यो अक्षय कोष निर्माण गर्नका लागि सबैभन्दा ठुलो प्रेरणा प्रलेसलाई स्वर्गीय श्याम भाइ गौतमले दिनुभएको थियो। उहाँको जीवन साथी यहाँ हुनुहुन्छ आज। उहाँले मलाई बोलाएर तपाईँले एउटा यो अक्षय कोष निर्माण गर्नुहोस् र त्यसमा म मेरो तर्फबाट तपाईँलाई अमेरिकाबाट फर्कने बित्तिकै रु 5 लाख यो अक्षय कोषमा म जम्मा गर्छु भन्नुभएको थियो।
र हामीले एउटा इनरुवाको कार्यक्रममा त्यो घोषणा गरेका थियौँ। श्यामभाइ गौतमज्यूले जुन प्रलेसलाई अक्षय कोष निर्माणका लागि रु 5 लाख प्रदान गर्ने उहाँले त्यो घोषणा गर्नुभएको थियो। उहाँ अमेरिका जानुभयो, हाम्रो दुर्भाग्यवश त्यसपछि अमेरिकाबाट उहाँ हामीमाझ फर्केर आउन सक्नु भएन, उहाँको स्वर्गारोहण भयो। त्यो स्वर्गारोहणप्रति हामी प्रलेस इटहरीको सिङ्गो समाज एकदमै शोकाकुल भयो र आज हामी यति धेरै भएर उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न एकैचोटि पाएका थिएनौँ। आजको यस सभाबाट प्रलेसको तर्फबाट र यस हलमा सहभागी सम्पूर्ण व्यक्तित्वहरूको तर्फबाट श्यामभाइ गौतमलाई हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। र यसपछि उहाँको जीवनसाथी अलिक लामो समयपछि अमेरिकाबाट फर्कनुभयो। यो कुरा गएर हामीले उहाँलाई सेयर गऱ्यौँ जुन श्यामभाइ गौतमको इच्छा थियो र उहाँले पनि यस कार्यलाई एउटा सकारात्मक रूपमा लिनुभएको छ र त्यसप्रति प्रलेस उहाँलाई हार्दिक आभार व्यक्त गर्दछ। र हामीले यो अक्षय कोष निर्माण कुनै सरकारी फन्डबाट पैसा ल्याएर जम्मा गर्न लागि होइन र त्यो हाम्रो उद्देश्य पनि होइन। हामी चाहन्छौँ यो 10 लाखमा हामी समाजका लेखक, कलाकार, सङ्गीतकार, समाजका विभिन्न बौद्धिक व्यक्तित्व, सङ्घर्षशील जीवनका व्यक्तित्वहरू, यहाँ रहेका उद्यमीहरू र यो समाजका सम्पूर्ण व्यक्तित्वहरूको रकम केही न केही त्यहाँ परोस् र त्यसले त्यो 10 लाख पुगोस् न्यूनतम भन्ने हाम्रो एउटा अपेक्षा र भरोसा हो। र यो भरोसालाई समाजका थुप्रो व्यक्तित्वहरूले हामीलाई एकदम हौसला प्रदान गर्नुभएको छ। त्यो स्वरूप रामचन्द्र अधिकारीज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँले हाम्रो यस प्रलेसको अक्षय कोष स्थापनाको लागि रु 51,000 यो पहिलोचोटि 51,000 रुपियाँ दिने घोषणा गर्नुभएको छ। म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यसै गरी यस अक्षय कोष निर्माणका लागि गङ्गा कालीकोटे धरान बरहा ज्वेलर्सको तर्फबाट रु 25,000 उहाँले दिने घोषणा गर्नुभएको छ। उहाँ आज विशेष कारणले यहाँ उपस्थित हुन सक्नु भएन, उहाँलाई पनि हामी धन्यवाद ज्ञापन गर्दछौँ। यसै गरी धरानका मानबहादुर मगरज्यूले यस अक्षय कोष निर्माणका लागि रु 25,000 सहयोग गर्ने वचन दिनुभएको छ र उहाँलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यसै गरी विश्व आदर्श कलेजका अध्यक्ष लेखनाथ घिमिरेज्यूले यस अक्षय कोषलाई रु 10,000 प्रदान गर्नुभएको छ, उहाँलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। त्यसै गरी प्रगतिशील लेखक सङ्घ प्रदेश नम्बर 1 का उपाध्यक्ष प्राध्यापक डाक्टर खेम राज खनालज्यूले रु 5,000 प्रदान गर्ने वचन दिनुभएको छ, उहाँलाई पनि हामी धन्यवाद ज्ञापन गर्दछौँ। र यसै गरी प्राध्यापक डाक्टर भीम खतिवडा ज्यूले यो कोषमा 5,000 रुपियाँ दिने वचन दिनुभएको छ, उहाँलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र हामी प्रलेसका 13 जना कमिटी, 13 सदस्य यो जिल्ला कमिटी छ, हामी सबैको तर्फबाट हामीले 22,000 रुपियाँ यो कोषमा जम्मा गरेका छौँ र यो मेरा टिमका सम्पूर्ण सहयात्री साथीहरूलाई पनि म मेरो तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। त्यसै गरी टङ्क प्रसाद भेटवालज्यूले अस्ति एउटा सार्वजनिक कार्यक्रममा उहाँले नगदै दिइसक्नु भएको छ रु 2100, 2100, उहाँलाई पनि प्रलेसको तर्फबाट धेरै धेरै हामी धन्यवाद ज्ञापन गर्दछौँ। र यसै गरी मैले यो कोषको स्थापना का लागि यो पहिलो चरणमा यो घोषणा गर्नुभन्दा अगाडि केही 1-2 लाख रुपियाँ चाहिँ कम्तीमा पनि होस् भनेर उहाँहरूसँग यो कुरा राखेको थिएँ र उहाँहरूले यसलाई सहज रूपमा लिएर सहयोग गर्नुभयो। र यो कोषमा मैले अस्ति मेरो पछिल्लोचोटि निस्किएको पुस्तक प्रचण्ड जनयुद्धका नायकबाट आएको रोयल्टीको रु 50,000 रुपियाँ पैसा मैले यस प्रलेसलाई दिने घोषणा गरेको छु। त मैले अस्ति नै पनि कार्यक्रममा गरिसकेको छु। र यति यो अहिले मैले घोषणा गरे जति जोड्दा कति भयो मैले जोडेको छैन, यति पैसा आजको मितिमा यस प्रदेशको अक्षय कोषमा जम्मा भएको कुरा म यहाँहरूमाझ अत्यन्त सगौरवका साथ प्रस्तुत गर्छु। र यसपछि यो अक्षय कोषमा राजकुमार कार्कीको परिवारको तर्फबाट किशोर दाईले, किशोर कुमार कार्की यहाँ उपस्थित हुनुहुन्छ, यो उहाँले आफै घोषणा गर्नुहुनेछ अहिले। र उहाँको परिवारको तर्फबाट संयुक्त रूपमा केही सहयोग हामी पनि गर्छौँ भनेर उहाँले हामीलाई एउटा आड भरोसा दिनुभएको छ, एउटा उत्प्रेरणा दिनुभएको छ। त्यसको लागि म किशोर कुमार कार्की लगायत उहाँको सम्पूर्ण सिङ्गो कार्की परिवारलाई पनि प्रलेस सुनसरीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। अहिले राजकुमार दाईको जीवनमा आधारित नाटक गोपाल देवान र विक्रम सर उहाँ गोपाल देवानको लेखन र विक्रम सरको निर्देशनमा इटहरी म्याट्रिक्समा माघ 1 गतेदेखि प्रदर्शन भइरहेको छ र त्यही क्रममा आज राजकुमार दाईलाई सम्मान स्वरूप यो हलमा प्रलेसले यो कार्यक्रम गरिरहेको छ। हामी चाहन्छौँ जसले समाजको लागि योगदान गर्नुभयो उहाँहरूको लागि कतै न कतैबाट कुनै न कुनै रूपमा उहाँहरूको सम्मान हुनुपर्छ र उहाँहरू जस्तै काम गर्ने अरूलाई पनि त्यसले एउटा गौरवबोध चाहिँ गराउनुपर्छ भन्ने हाम्रो एउटा उद्देश्य हो र त्यसमा हाम्रो तर्फबाट हामी कति सक्छौँ त्यति गर्ने प्रयास हामीबाट हुनेछ र त्यो एउटा सानो प्रयास स्वरूप हामीले यो कार्यक्रम गरेका छौँ। र यसपछि म अब धेरै अरू बोल्दिनँ। अब हामीले पुरस्कार सम्मान स्थापना गरिसकेपछि हामीले एउटा पुरस्कार छनौट समिति निर्माण गरेको थियौँ। कृष्ण विनोद लम्साल, टीका आत्रय र टीका मिलन 3 सदस्य र उहाँहरूले सिफारिस गर्नुभएका नामहरूलाई हामीले यसपालिको प्रलेस सम्मान 2076 र प्रलेसको राजकुमार कार्की प्रगतिशील युवा साहित्य पुरस्कार को हामीले आज नाम घोषणा गर्नेछौँ। र चैतको पहिलो शनिबार, यही सालको चैतको पहिलो शनिबार टीका मिलनको कथा संग्रह राजवृक्षको हाँगो, जो प्रलेसले नै प्रकाशन गरेको हो, त्यो पुस्तकको विमोचन र सम्मान तथा पुरस्कार वितरण समारोह इटहरीमा गरिनेछ। र चैत 7 गते, के अरे चैतको पहिलो शनिबार त्यो पुरस्कार र सम्मान हामी अर्पण गर्नेछौँ। र सबैभन्दा पहिला म राजकुमार कार्की युवा प्रगतिशील साहित्य पुरस्कारबाट पुरस्कार छनौट समितिले सिफारिस गरेका आधारमा हाम्रो समितिले सुनसरीमा रहेर लामो समयदेखि पत्रकारिता र साहित्यमा सक्रिय रहनुभएका र अहिले साहित्यिक पत्रिका निरन्तर प्रकाशन गरिरहनुभएका र अहिले पछिल्लो समयमा प्राध्यापन पेसामा समेत लाग्नुभएका र सुरु सुरुमा चाहिँ मलाई केटा हो कि केटी हो लाग्थ्यो नाम सुन्दा, जति बेला म उहाँलाई चिन्दिनँ थिएँ हैन, नाम मात्रै सुन्दा केटा, कहिले केटा जस्तो लाग्थ्यो कहिले केटी जस्तो लाग्थ्यो कि नामले। र उहाँ विगत लामो समयदेखि सुनसरीमा बसेर काम गरिरहनु भएको छ। उहाँको स्थायी बसोबास अहिले तरहरामा रहेको छ र उहाँको एउटा कविता सङ्ग्रह प्रकाशन भइसकेको छ। बागियान साहित्यिक पत्रिकाको सम्पादक हुनुहुन्छ, युएन कलेज धरानमा प्राध्यापन गर्नुहुन्छ। त्यसै गरी प्रेस सङ्गठन सुनसरीको अहिले अध्यक्ष रहनु भएको छ र लामो समयदेखि पत्रकारितामा सक्रिय श्री श्री सिसा राईज्यूलाई यसपालिको राजकुमार कार्की प्रगतिशील युवा साहित्य पुरस्कार हामीले अर्पण गर्ने घोषणा गर्दछौँ। यसैगरी प्रलेस सम्मान 2076बाट, प्रलेस सम्मान 2076बाट हामीले अग्रज साहित्यकार जसले थुप्रै पुस्तकहरू लेखिसक्नु भएको छ, नेपालीहरूको स्वतन्त्रता र राष्ट्रको स्वतन्त्रताको निम्ति लामो समय आफ्नो जीवन दिनुभएको छ र आज पर्यन्तसम्म उहाँ जनताका लागि काम गरिरहनु भएको छ। अहिले चाहिँ उहाँ जनप्रतिनिधिको रूपमा पनि कार्यरत हुनुहुन्छ सुनसरी जिल्लामा र उहाँले कविता, कथा, संस्मरण, त्यसै गरी महाकाव्य समेत लेखिसक्नु भएको छ र उहाँका महाकाव्य सहित थुप्रै कृतिहरू प्रकाशन भइसकेका छन् र उमेरले पनि पाएकै हुनुहुन्छ, तर उहाँ युवा हुनुहुन्छ। यो उमेरको मात्रै मैले अलिक 70 कटेपछि अलिक धेरै नै जस्तो लाग्छ, त्यो भएर मात्रै हो, तर उहाँ युवा हुनुहुन्छ। यहाँ उमेरको युवा र बुढो भन्दा पनि जोसको युवा हामीले खोजिरहेको हो। उमेरले 70 कटे पनि युवा नै भइरहनु हुने र यिनीहरूलाई आफ्नो कार्यथलो बनाउनु हुने आदरणीय डम्मरू बल्लभ भण्डारीज्यूलाई यसपालिको प्रलेस सम्मान 2076 अर्पण गर्ने यस सभामा म घोषणा गर्दछु। उहाँ यस कार्यक्रममा उपस्थित हुनुहुन्छ, उहाँलाई एकचोटि उठिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र आज श्री सिसाजीको कलेजको टिम चाहिँ फाइनल फुटबलमा हिसानको भएकोले उहाँ चाहिँ विजेता बनाउन, टिमलाई विजेता बनाउन अहिले हिसानको विश्व आदर्शमा भइरहेको छ फाइनल, त्यहाँ जानुभएको छ, त्यही भएर यहाँ आज उपस्थित हुन सक्नु भएन।
हुनुहुन्छ र त्यसै गरी मुक्तियोद्धाका रूपमा पनि चिनिनुभएका र यो आज उहाँको कविता सङ्ग्रह प्रकाश र आफ्नो क्यामेरामा कैद गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
र यो यसको बुक स्टल पनि रहेको छ बाहिर।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कष्टसाध्य यात्राहरू छिचल्यौ, कष्टसाध्य यात्राहरू छिचल्यौ, अनि धेरै धेरै गर्यौ वार पार, सँगसँगै बाँच्ने मार्ग तय गर्यौ, अविचल निश्चल तिमी राजकुमार। राजकुमार कार्कीका कविता विमोचन समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, मञ्चमा विराजमान सम्पूर्ण साहित्यप्रेमी, अग्रज कवि, अतिथि महानुभावहरू, विशेष अतिथि महानुभावहरू र यो विमोचन कार्यक्रमलाई सफल पार्न आउनुभएका सम्पूर्ण कवि साहित्यप्रेमी महानुभावहरू, मैले यहाँहरू समक्ष यो कविता, छोटो कविता वाचन गरेँ, फेरि गर्छु। कष्ट साध्य यात्राहरू छिचल्यौ, अनि धेरै गर्यौ वारपार, सँगसँगै बाँच्ने मार्ग तय गर्यौ, अविचल निश्चल तिमी राजकुमार। वास्तवमा परिचयको कुरा गर्दाखेरि म उहाँको परिचय योबाट, यो कविताबाट यहाँहरू समक्ष गर्न चाहे। मैले कवितामै सम्पूर्ण परिचय समेट्ने प्रयास गरेको छु। सङ्घर्षका गाथाहरू, मुक्ति सङ्ग्राममा मुक्तिकामी हातहरू हल्लाउँदै उठाउँदै सङ्घर्षको मैदानमा जहिले पनि उत्रिन तयार हुने त्यस्ता व्यक्तित्व, जो मेरो अभिभावक, जो मेरो ज्येष्ठ भ्राताश्री दाजु, जो परिकल्पनाकार पनि हुनुहुन्छ, उहाँको परिचयको लागि मलाई निम्ताउनु भएकोमा प्रलिस सङ्घ सुनसरीलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँको परिचय अहिले थोरै कुराले, छोटो समयले छिचोल्न साध्य हुँदैन। मैले छोटो समयमा उहाँको भाइ हुनुको नाताले, उहाँको एक हिसाबको साथी हुनुको नाताले, म भाइ मात्रै होइन, एउटा साथी पनि हो, उहाँसँग सँगसँगै हिँड्ने साथी पनि हो, उहाँको अनुयायी पनि हो म। त्यो हिसाबले बाल्यकालदेखिको अहिलेसम्मको जब धरतीमा पदार्पण गर्नुभयो, यो स्वर्गिक आनन्द दिने खालको धरतीमा जन्मिनुभयो, तब उहाँले आफूलाई छुट्टै हिसाबले मैले के गर्नुपर्छ भन्ने त्यो मान्यता, त्यो महसुस उहाँले गर्नुभएको म पाउँछु। बाल्यकालको मेरो साथी पनि हो उहाँ। त्यस कारणले उहाँका कुराहरू मलाई लाग्छ मभन्दा बढी जान्ने अरू कोही हुनुहुन्छ जस्तो मलाई लाग्दैन यहाँ। म बाल्यकालको साथी भएको नाताले यहाँ डाक्टर साहब हुनुहुन्छ, उहाँलाई उहाँको कविताको यात्राबारे, साहित्यको यात्राबारे, राजनीतिक यात्राबारे अहिले डाक्टर साहबले पनि बोल्नु होला, उहाँलाई थाहा छ धेरै कुरा। तर बाल्यकालदेखिको अहिलेसम्मको सङ्घर्ष, संसर्ग, सन्निकटता आदिका कारणहरूले गर्दाखेरि उहाँको बाल्यकाल वास्तवमा सुख, जुन जन्मिँदाखेरि एउटा सुख प्राप्तिका लागि यसले के गर्छ भनेर बाबा आमाले जन्म दिनुभयो, तर त्यो सुखद रहेन बाल्यकाल। दुध व्यवसाय थियो हाम्रो परिवारको मुख्य आयको स्रोत, कृषि र दुग्ध व्यवसाय। यो दुईटा क्षेत्रलाई सानैदेखि आफ्नो काँधमा दुधको भाटा भार बोकेर अनि बचेको समय स्कुललाई दिने त्यो जीवनबाट सुरु भएको उहाँको यात्रा किशोर अवस्थामा आउँदाखेरि छुट्टै र युवा अवस्थामा आउँदाखेरि छुट्टै र अहिलेको अवस्था, यो तिन चारवटा भागहरूबाट हामीले विश्लेषण गर्ने हो भने, पछाडि फर्केर हेर्ने हो भने निकै समय लाग्छ। साहित्यका लागि, कविताका लागि म फेरि उहाँको केही कुराहरूमा अन्तर्विरोधी पनि हो। फेरि म त मेरो दाजु त हो नि, सहोदर दाजु, तर म सँगसँगै अन्तर्विरोधी पनि हो उहाँको। म उहाँको कविताले जहिले मलाई खेदिराख्ने, कविताले खेदिराख्ने, म भागिराख्ने। कविता सुन्छ, भात खान पाएको छैन कविता सुन्छ, राति सुत्ने बेलामा कविता सुन्छ, स्कुल जानु हतार भइरहेको छ, ब्याग लिएर कुद्नु हतार भइरहेको छ, कविता सुन्छ। अनि म भागेको भागै भागेको भागै। त्यस कारणले म उहाँको कविता र उहाँको भावना, उहाँ भावनामा फेरि कति कमलो भन्दाखेरि कसैले केही माग्यो भने छ भने दिइहाल्ने, नाइ नभन्ने, त्यो कमलो मनले, त्यो भावना कवि मनले हुँदैन भन्ने म। त्यस कारणले म उहाँको अन्तर्विरोधी। अलिक बढी म चाहिँ व्यवहारमा फसेको कारणले गर्दाखेरि होला, उहाँको त जे गर्दा पनि कविता फुरिहाल्ने, जे गर्दा साहित्य फुरिहाल्ने। अनि म भन्थेँ यो कविताले त चल्दैन हौ संसार, दाजु हौ भन्थे, नकारा सुन्न कविता सुन भन्ने जतिखेर पनि। र विद्यालयमै पढ्दाखेरिदेखिको उहाँको कविता फुर्थ्यो। मैले आज कविता सुनाएँ नि भाइ भनेर मलाई सुनाउनुहुन्थ्यो। सदन स्कुलमा, अहिलेको सदन स्कुल धरानको, त्यहाँ उहाँको कविता गोष्ठी हुन्थ्यो। त्यो कविता उहाँले त्यहाँ सुनाउनुहुन्थ्यो, अनि आएर मलाई सुनाउनुहुन्थ्यो, हेर त मैले सुनाएको कविता सुन त। त्यतिखेर त चाख लाग्थ्यो सानोमा। अनि एकपल्ट के भयो भन्दाखेरि उहाँको कविता कहिलेदेखि फुरेको रहेछ भन्ने कुरा म सम्झिँदैछु। म त्यतिखेर एक क्लासमा पढ्थेँ, दाइ त्यतिखेर 3 क्लास 4 क्लासमा पढ्नुहुन्थ्यो। अनि शुक्रबार जहिले एउटा कविता गोष्ठी हुन्थ्यो हाम्रो स्कुलमा, म पढेको स्कुलमा। अनि आज कविता सुनाउनु पर्ने, सबैले सुनाउँछन्, त पनि सुना भन्नुभयो मलाई दाइले। अनि ल्याउनु नि त म सुनाउँछु भनेर कविता दिनुभयो उहाँले। अनि पढेँ मञ्चमा उभिएर, इटरीको धरानको चिसो पानी, इटरीको चिया, मेरो जोवन ढल्किसक्यो कहिले हुन्छ बिहा। सब गललल हाँसे। यो कविता हो के हो त्यो? यो हँसाउने कुरा पो रहेछ जस्तो लाग्यो मैले त्यो कविता सुनाउँदाखेरि। अनि कविता भनेको यस्तो हुँदो रहेछ भन्ने कुरो मलाई त्यतिखेरदेखि ज्ञात भएको कुरा हो। र सायद मलाई लाग्छ यो उहाँकै संसर्गले होला, सायद उहाँकै त्यो छोइछुटी बासिका के हो आदि इत्यादि। अमेरिका एकपल्ट गएको थिएँ मैले पनि सुनाइदिएँ एउटा कविता अङ्ग्रेजीमा सुनाइदिएँ। अनि एउटा छेउकै भाइले, दाइ, उसले मलाई अलिकति हँसियाली पाराले भन्यो त्यो भाइले, दाइ तपाईँ त आँसु कवि मात्र होइन सिँगन कवि हुनुहुँदो रहेछ अरे मलाई। भाइ ठट्टा नगर के भनेको यो या अङ्ग्रेजीमा लेख्नु भयो नि त कविता। यो योगदान दाइको योगदान हो मैले भन्न खोजेको। र किशोर अवस्थामा उहाँ सुरुदेखि नै आक्रामक, सङ्घर्षशील, किनभने समाजलाई उहाँले राम्ररी हेर्नुभएको थियो, समाजलाई राम्ररी देख्नुभएको थियो। सामाजिक रूपान्तरण, राजनीतिक रूपान्तरणको खाँचो छ मुलुकमा भन्ने उहाँलाई त्यो अवस्थादेखि नै ज्ञात थियो। र तपाईँको त्यस कारणले गर्दाखेरि उहाँ सानैदेखिको हकी स्वभावको, अब तपाईँको गाउँघरमा पानीमा त्यो पानीको रिउमा झगडा पर्थ्यो, सामन्त हुन्थे, सामन्तको विरुद्धमा बोल्नेदेखि लिएर हरेक ठाउँमा उहाँले निर्वाह गरेका भूमिकाहरू वास्तवमा अहिले पनि म सम्झिरहेको छु। जनसांस्कृतिक मञ्च तरामा गठन भयो, त्यहाँ पनि उहाँले प्रमुख त्यो सांस्कृतिक मञ्चको चाहिँ प्रमुख भएर निर्वाह गर्नुभयो। र त्यसै बेलादेखि काँचुली मासिक अनि बस मासिक लगायतका मासिक पत्रिकाहरू, साहित्यिक पत्रिकाहरूको सम्पादन उहाँले गर्नुभयो। विभिन्न सङ्घ संस्थाहरूको संरचनामा रहेर राजनीतिक आरोह अवरोहहरूमा समेत सहभागी हुँदै कहिले प्रलेस, कहिले वाममोर्चा, कहिले मार्क्सवादी अध्ययन केन्द्र, कहिले अफ्रो एसियाली लेखक सङ्घको चाहिँ प्रमुख भएर समेत भूमिका निर्वाह गर्नुभयो। उहाँको जहिले पनि एउटा मान्यता के थियो भन्दाखेरि मसँग छलफल पनि हुन्थ्यो, जबसम्म वामपन्थीहरू नेपालमा एकजुट हुन सक्दैनन् तबसम्म मुलुकको परिवर्तन हुँदैन हो भाइ। मलाई यसरी नै भन्नुभएको थियो उहाँले। म सम्झिन्छु त्यो क्षण, त्यो सन्दर्भ। अभाव, प्रभाव र दबाव यी कुनै कुराबाट पनि मान्छे कहिले वञ्चित हुनु हुँदैन। मेरो कानमा त अहिले पनि गुन्जिरहेको छ उहाँले मलाई सुनाएका कुराहरू, सन्दर्भ अनुसार उहाँले भनेका कुराहरू। उहाँको गीत अहिले जताततै बजिरहेको छ, सम्झेर किन भन्ने गीत त्यो निकै पपुलर पनि छ। त्यो देशभक्त एउटा वास्तविक प्रगतिशील गीत त्यो उहाँले वास्तवमा त्यो निकै चर्चित छ। उहाँ परिकल्पनाकार पनि हो, केही कुरा देख्यो परिकल्पना गरिहाल्यो। ब्लास्ट टाइम्स तपाईँले सुन्नुभएको छ, त्यसको लोगोको डिजाइनकर्ता हाम्रो आदरणीय वरिष्ठ कलाकार विक्रम श्री, उहाँले यो डिजाइन गर्नुभएको परिकल्पना यस्तो गर्दा कस्तो होला विक्रमजी, विक्रम भाइ भनेर हाम्रै घरमा बसेर उहाँहरूले सरसल्लाह गरेर अनि त्यो यो ब्लास्ट टाइम्स दैनिकको डिजाइन भएर अहिले तपाईँहरूमा यो 25 वर्षदेखि ब्लास्ट टाइम्स आइरहेको छ। र उहाँले उहाँको जीवन गाथा थोरै कुराले मैले अघि भनिसकेँ, सानोमा छोटो समयमा सकिँदैन। 41 सालमा पूर्व क्षितिज पुस्तक पसल जो पूर्वाञ्चलमै अग्र भागमा चाहिँ थियो, अग्रणी थियो, धरानको छाता चोक जहाँ चाहिँ पुलिसहरूले कम्युनिस्टहरूको गफ गर्ने ठाउँ, गोप्य ठाउँ, भेला हुने ठाउँ भनेर पुलिसहरूले सधैँभरि नजर लगाइरहेको ठाउँ पूर्व क्षितिज पुस्तक पसल, जहाँ विभिन्न देश देशावरका पुस्तकहरू बिक्री हुन्थे, वितरण हुन्थे। त्यहाँ तत्कालीन मालेको विद्यार्थी सङ्गठन अँध्यारो सुब्यूका मुखपत्रदेखि लिएर अनेकौँ आउँथे। अनि एकपल्ट त सुरुमा हामी दुईजना दाजुभाइ सँगै गिरफ्तार भयौँ। गिरफ्तार भयौँ र अञ्चल अदालत थियो माथि, अहिले कर कार्यालय जहाँ छ त्यहाँ अञ्चल अदालत थियो। दाजुभाइ म, हामी दाजुभाइ। अनि त्यसपछि त्यो ओनरसिप हामीले लिइरहेको तर लिइ नसकेको त्यो तत्कालीन अनर सीता पाठक, चित्र निरौलाकी श्रीमती सीता पाठक जो त्यतिखेर अँध्यारा शिविरको केन्द्रीय कमिटीको सदस्य हुनुहुन्थ्यो। र हामी तिनजनालाई, उहाँ फेरि गर्भवती अवस्थामा हुनुहुन्थ्यो, बजारबाट हिँडाउँदै हिँडाउँदै पुरै प्रदर्शन गराउँदै हामीलाई हतकडी, दाजुभाइलाई एउटै हतकडीले बाँधेको छ, अनि उहाँलाई दिदीलाई अलग्गै अर्को हतकडीले बाँधेर हामीलाई अञ्चल अदालत पुर्याइथ्यो। र करिब करिब 15-20 मिनटको बाटो थियो हिँडेर हिँड्दाखेरि। अनि पुलिसले अब कति कुट्यो अब त्यो त भनी साध्य छैन। दाइलाई देखाएर मलाई कुट्ने, दाइलाई देखाएर मलाई कुट्ने, छोपेर कुट्ने, बोराले छोप्ने, अनि यो खुट्टाको नली हड्डी फुट्ने गरी कुट्ने, टाउको उँधो मुन्टो पारेर पैताला माथि पारेर पैतालामा यत्रो यत्रो लौरोले कुट्ने, त्यो यातनाको कुराहरू म धेरै कुरा राख्न चाहन्न। त्यसपछि तपाईँको 46 सालको जुन जनआन्दोलन थियो, 46 सालको जनआन्दोलन हुँदै गर्दाखेरि त्योभन्दा अगाडि एकपल्ट 44 सालमा गिरफ्तारमा पर्नुभयो, राजबन्दी भएर चाहिँ विराटनगर कारावासमा उहाँले 6 महिना बिताउनु भयो। त्यसपछि फेरि पनि 46 सालको जनआन्दोलनका बेला पनि उहाँ पक्राउ पर्नुभयो र अत्यन्त निर्मम यातनाको शिकार भएका उहाँ करिब त्यस बेला पनि 6 महिना 7 महिना कति 9 महिनासम्म विराटनगर कारावासमा चाहिँ उहाँ बस्नुभयो। र हामी परिवारलाई एकदमै पीडा हुन्थ्यो, पीडा बोध हुन्थ्यो। त्यतिखेर पञ्चायती शासकलाई हारगुहार गर्ने कोही थिएन। हाम्रा लागि मात्रै के थियो, नेपाली जनता साथमा हुनुहुन्थ्यो अनि सबैले हामीलाई ढाडस दिनुहुन्थ्यो, छुट्छ तेरो छोरा छुट्छ, तेरो दाइ छुट्छ भनेर यसरी हामीलाई ढाडस दिनुहुन्थ्यो। र वास्तवमा वामपन्थी आन्दोलनबाट नै उहाँको राजनीतिक यात्रा सुरु भएको मैले पाएको छु। अहिले ब्लास्ट टाइम्स दैनिकको प्रधान सम्पादक हुनुहुन्छ उहाँ र उहाँले अब स्वाधीन संवाद, विजयपुर साप्ताहिक लगायतमा प्रधान सम्पादक भएर पनि उहाँले चलाइसक्नु भएको छ। र अहिलेसम्म पनि यो तपाईँको राजनीतिक रूपान्तरण भइसके पनि समाज त्यो रूपान्तरण भएको छैन। त्यस कारणले हाम्रो मिसन पुरा भएको छैन भाइ। उहाँले भन्ने कुरा यही हो, राजनीतिक रूपान्तरण भयो, आखिरी राजनीतिक रूपान्तरण भइसकेपछि केहीलाई सहज भयो होला, तर नेपाली जनता अहिले पनि रूपान्तर, सामाजिक आर्थिक रूपान्तरणको पर्खाइमा छन्, त्यो अपेक्षामा छन्। सामाजिक रूपान्तरण आर्थिक रूपान्तरणको खाँचो छ भनेर जहिले त्यो रट चाहिँ उहाँले लगाइराख्नु भएको छ। र खास गरी हामीले लेख्ने, हामीले पत्रिकामा ब्लास्टमा पनि हामीले त्यो एजेन्डा हामीले बनाएका छौँ। उहाँको नै भनाइलाई आत्मसात गरेर अब मुलुकको यो प्रदेशको रूपान्तरण भनेको आर्थिक र सामाजिक रूपान्तरण हुनुपर्छ भन्ने उहाँकै मिसन। अब यो मिसनलाई पुरा गर्नुपर्छ। हामीले पञ्चायत ढाल्यौँ, त्यो एउटा मिसन पुरा गऱ्यौँ, हामीले गणतन्त्र स्थापना गऱ्यौँ, त्यो मिसन पुरा गऱ्यौँ। तर अब राजनीतिक रूपान्तरण र आर्थिक रूपान्तरणको खाँचो छ। उहाँले सधैँभरि हामीलाई घचघच्याइराख्ने र भनिराख्ने कुरा यो हो। र मलाई आज एकदमै अति खुसी लागिरहेको छ, वर्षौँदेखि प्रसव वेदनामा छटपटिएर रहेका उहाँका रचनाहरू आज जन्म लिने अवस्थामा आएको छ। त्यसका लागि परमेश्वर प्रगतिशील लेखक सङ्घ सुनसरी, त्यसका अध्यक्ष रामप्रसाद खरेल र सम्पूर्ण प्रलेसका सुनसरीका पदाधिकारी, सम्पूर्ण साहित्य अनुरागीहरूलाई म हार्दिक, म परिवार सदस्यको तर्फबाट मात्रै नभएर सिङ्गो प्रदेशमै लिडिङ गरिरहेको ब्लास्ट टाइम्स परिवारको तर्फबाट समेत म यहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र राजकुमार कार्कीका कविता भन्ने जुन अवसर तपाईँले जुटाइदिनु भएको छ, जुराइदिनु भएको छ, त्यसका लागि म यहाँहरूलाई एकदमै नमन गर्न चाहन्छु, म धन्यवाद प्रकट गर्न चाहन्छु। र अक्षय कोषको पनि कुरा आएको छ। अक्षय कोषको सन्दर्भमा रामप्रसादजी मेरै अफिसमा जानुभएको थियो, यसो यसो गर्दैछौँ, अब तपाईँहरूले के योगदान गर्नुहुन्छ भनेर उहाँले भन्दाखेरि हामी केही गर्छौँ, अलिकति समय लाग्छ होला भनेर भन्ने कुरा भइरहेको थियो। अब अलिकति भइ नभई व्यस्तताले गर्दाखेरि पनि मैले यसै भनिरहेको अवस्था थिएन। तर आज म के भन्न चाहन्छु भने यो थोरै हुन्छ धेरै हुन्छ म भन्न सक्दिनँ, तैपनि यो सुरुवात हो। मर्निङ सोच the day भने जस्तै well beginning is half done, well begun is half done भने जस्तै यसले भोलि हुने, अब जस्तो भनौँ न बिहानीले दिउँसोको दिनको झलक एउटा देखाउँछ भने जस्तै यो अक्षय कोषमा हामीले गर्ने, हाम्रो परिवारले गर्ने, कार्की परिवारले गर्ने यो सुरुवात सम्झिनु होला। र यो अक्षय कोषको लागि अहिले सुरुको लागि 1,01,000 चाहिँ कार्की परिवारबाट चाहिँ हामी दिने म घोषणा गर्दछु।
र यति भन्दै फेरि पनि यो चेकपोस्टको लागि यो तपाईँले राख्नुभएको यो जुन महत्त्वाकांक्षा एउटा प्रोजेक्ट छ, यसका लागि 10 लाखबाट भोलि 20 लाख, अब अघि माननीयज्यूको कुरा पनि ल्याउनु भयो, 10 लाखबाट 15-20 लाख पनि हुनसक्छ, धेरै हुनसक्छ। त्यसका लागि फेरि पनि हामीले हाम्रो परिवारको तर्फबाट, कार्की परिवारको तर्फबाट गर्नुपर्ने कुराहरूका सन्दर्भमा निसङ्कोच हामीलाई भनिदिनु होला। हामी जहिले पनि हात फैलाउन हामी तयार छौँ। र यति भन्दै मलाई लाग्छ उहाँको परिचय, व्यक्तित्व परिचय छोटो जीवनीको रूपमा मैले यहाँ समक्ष प्रस्तुत गरेँ। अहिलेलाई यति नै काफी होला। बाँकी सन्दर्भमा कुनै सन्दर्भ त्यस्तो मिलेछ भने उहाँको साहित्यिक यात्रादेखि लिएर अनेकौँ राजनीतिक यात्राका कुराहरूका विषयमा भलाकुसारी हुने रहेछ भन्ने वचनबद्धता प्रकट गर्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।
कवि, पत्रकार एवं मुक्तियोद्धा राजकुमार कार्कीज्यू, धरान सुनसरी। 4 दशकभन्दा बढी समयदेखि नेपाली पत्रकारिता र साहित्यको क्षेत्रमा कलम चलाउँदै समाज रूपान्तरणका लागि तपाईले पुर्याउनु भएको योगदान, नेपाली जनताको स्वतन्त्रता र मुक्तिका लागि आफ्नो ज्यानको समेत प्रवाह नगरी निर्दलीय तानाशाही पञ्चायती व्यवस्थाका विरुद्ध लड्नु भएको अदम्य साहस तथा नेपाली कम्युनिस्ट क्रान्तिमा सिर्जना शक्ति मार्फत जनताको पक्षमा युद्धभूमिमा सती साल झैँ उभिनु भएको त्यो गौरवपूर्ण इतिहास, जेल नेलका बावजुद पनि देशका लागि गर्नुभएको समर्पण, मुक्तिकामी जनताका लागि व्यक्तिगत स्वार्थ रहित गर्नुभएको त्याग र आज पर्यन्त आफ्नो आस्था, भरोसा अनि विश्वासमा अटल रही राष्ट्र र नेपाली नागरिकप्रति गर्नुभएको ऐतिहासिक महान कार्यको प्रगतिशील लेखक सङ्घ नेपाल प्रलेस सुनसरी उच्च सम्मान गर्दछ। राष्ट्रिय राष्ट्रियता र नागरिकको स्वतन्त्रता, सार्वभौमिकता, समृद्धि साथै साहित्यिक सिर्जनाको उच्च चेतनामय समाज निर्माण गर्न योगदान गर्ने सबैलाई हौसला र सम्मान भावको अनुभूति हुनेछ भन्ने विश्वासका साथ तपाईको कविता कृति राजकुमार कार्कीका कविताको प्रकाशन तथा हरेक वर्ष वितरण गर्ने गरी तपाईकै नाममा राजकुमार कार्की युवा प्रगतिशील साहित्य पुरस्कारको समेत स्थापना गरी प्रलेस सुनसरीको तर्फबाट तपाईलाई विशेष सम्मान गर्दै यो सम्मान पत्र अर्पण गर्दछौँ। सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना सहित बाँकी जीवन पनि देशकै समृद्धि र स्वतन्त्रताका लागि समर्पित हुनेछ भन्ने विश्वास गर्दछौँ। प्रमुख अतिथि वरिष्ठ साहित्यकार उपेन्द्र पागल, अध्यक्ष रामप्रसाद खरेल, प्रगतिशील लेखक सङ्घ नेपाल प्रलेस सुनसरी, मिति 2076 माघ 11 गते। र यस सम्मान पत्रलाई हस्तान्तरण गरिदिनुका लागि म आजका प्रमुख अतिथि उपेन्द्र पागलज्यूलाई हार्दिक अनुरोध गर्दछु र अन्य अतिथिलाई सरिक भइदिनको लागि हार्दिक अनुरोध गर्दछु र यो दृश्यलाई कैद गरिदिनको लागि म अन्य महानुभावलाई हार्दिक अनुरोध गर्दछु। कृपया कदर गर्दै प्रलेस सुनसरीले आज एउटा योग्य व्यक्तिलाई सम्मान गर्दैछ। हामी गौरवान्वित छौँ प्रलेस सुनसरी र उपस्थित महानुभावहरूलाई ज्ञापन गर्दछु। कृपया जोरदार तालीले स्वागत गर्नु म हार्दिक अनुरोध गर्दछु।
विश्वास चाहिन्छ अनि मात्र खोजेको वस्तु पाइन्छ। कल्पना र सपना त क्षणिक सुखानुभूति मात्र हो। बाँच्नका लागि त सतीसाल जस्तै जिन्दगी चाहिन्छ। बाँच्नका लागि त सतीसाल जस्तै जिन्दगी चाहिन्छ। सतीसाल जिन्दगीका दृष्टान्त आदरणीय अग्रज राजकुमार क्रान्ति के का लागि थियो होला? आज पनि इटरी म्याट्रिक्समा राजकुमार कार्कीकै छवि देखिने, उहाँकै नायकत्व देखिने दमनको राप मञ्चन गरिरहेका छन् साथीहरूले।
र त्यो पञ्चायतीकालीन बर्बर शासनको एउटा अभिव्यक्ति, एउटा सूचना, एउटा नमुना, सांकेतिक नमुनाको रूपमा त्यहाँ आइरहेको छ। त्योसँग यो कृतिको स्रष्टा पनि जोडिएको मैले मानेको छु। यहाँ स्रष्टा राजकुमार कार्कीका सहोदर भाइ ब्लास्ट टाइम्सका प्रबन्ध निर्देशक मित्र किशोर कार्कीले रमाइलो ढङ्गले, अनौपचारिक ढङ्गले जुन कुरा प्रस्तुत गर्नुभएको छ, भन्नुभएको छ, मलाई लाग्छ हाम्रो समाजमा हरेक स्रष्टाको सङ्घर्ष परिवारबाट प्रारम्भ हुन्छ। त्यसलाई तपाईँले साधना नाम दिनुहोस्, त्यसलाई तपाईँले अभ्यास नाम दिनुहोस्, त्यसलाई तपाईँले त्यसलाई प्रेरणा भन्नुहोस्, जे भने पनि त्यो सबै प्रकारको तपस्या घरबाट प्रारम्भ भएको लाग्छ हामीलाई। 19 वर्षमा कृतिहरू लेखिसकेर संसारबाट बिदा हुने युरोपियन लेखकहरू 23 वर्ष 24 वर्षमा निकै इतिहासमै महत्त्वपूर्ण ढङ्गले धेरै मान्छे, संसारभरिका मान्छेले पढ्ने खालका कृति दिएर बिदा हुने, उत्पादनशीलता पैसामा मात्रै देख्ने समाजमा हामी अहिले पनि छौँ। समृद्धिको धेरै गीतहरू हामी सुन्दैछौँ, हामी पनि बेला बेलामा गाउँछौँ समृद्धिका गीत। मुलुकको समृद्धि भूगोल र भौतिक संरचनाहरूको निर्माणमा मात्रै हामी देख्दैछौँ। चेतनाको समृद्धि नहुन्जेलसम्म साहित्यकार, कलाकार, संस्कृतिकर्मी, सबै प्रकारका समाजका कलाका अभियानकर्मीहरू, अभियन्ताहरू गहना, राष्ट्रका गहना हुन्। हामीले ठुल्ठुला मान्छेहरूले भनेको सुनेका छौँ। मलाई लाग्छ आज राजकुमार कार्कीका कविता, यो कृति, यहाँ भित्रका कविता 35वटा कविता कति हुन् र, संख्यामा केही होइन, तर स्रष्टाहरू, कलाकारहरू, सांस्कृतिक अभियन्ताहरू, साहित्यकारहरू समाजका गहना हुन्, देशका गहना हुन् भन्ने मान्छेहरूसँग प्रश्न सोध्न मन लाग्छ। गहना तपाईलाई देखाउनका लागि मात्रै लगाउने चिज हो, गहना ऐन मौकामा मात्रै लगाइने चिज हो, आनन्दको बेलामा मात्रै तिनीहरू चाहिन्छन्, रौसका बेलामा, प्रदर्शनका बेलामा, सामाजिक लोकाचारका लागि मात्रै चाहिन्छन्। सुत्दाखेरि थन्क्याइदिँदा पनि हुन्छ, काम गर्दा थन्क्याइदिँदा पनि हुन्छ, घडी पनि त्यो झर्न सक्छ भनेर खलेर राखिदिँदा पनि हुन्छ। अझ महँगा महँगा रत्न मणिमाणिक्यका गहनाहरू स्रष्टा गहना होइनन्, स्रष्टा अङ्ग हुन्, अङ्ग हुनुपर्छ। यो अभ्यास, हाम्रो यो प्रयत्न राष्ट्रका अङ्गका रूपमा स्रष्टाहरू, कलाकारहरू, सांस्कृतिक अभियन्ताहरू, राष्ट्रले जब, राज्यले जब यिनीहरू अङ्ग हुन्, यिनीहरू अपरिहार्य छन्, यी अङ्ग जोडिएन भने राजनीति जतिसुकै सफा बनाउनुहोस्, जतिसुकै निष्कलङ्क खालको विकासको क्रम अगाडि बढाउनुहोस्, तिनीहरू त्यो समृद्धि, राष्ट्रको समृद्धिका लागि यी अङ्ग कलाकारहरूको, संस्कृति कर्मीहरूको, लेखकहरूको त्यो मूल प्रवाहलाई यदि अङ्ग मात्रै नमानिदिने भने यिनीहरू अङ्ग हुन् यस अर्थमा छैनन् भने अपाङ्ग हुन्छ, राज्य अपाङ्ग हुन्छ, समाज अपाङ्ग हुन्छ। त्यसैले यो एउटा महत्त्वपूर्ण पाटो राज्यका लागि सूचना मात्रै नभनौँ, यो पाटोको पूर्णतया महसुस अनुभव हुने गरी, व्यवहारमा उनीहरूले लिने गरीको सङ्घर्षका रूपमा राजकुमारहरू वर्षौंदेखि लेख्दैछन्। लेखेर थन्क्याउने राजकुमारहरू कति होलान्। मैले अहिले भर्खरै सतीसाल जस्तो जीवन चाहिन्छ भनेर आस्था सतीसालसँग जोडेर एकदमै आफूलाई सधैँभरि हुरी आए समयका हुन्डरीहरू आए, पहिरोहरू गयो, तर पनि रहिरहने खालको त्यस्तो नहल्लिकन रहिरहने अविचल आस्थाशील लेखक राजकुमार कार्की। एकजना राजकुमार कार्कीलाई त प्रगतिशील लेखक सङ्घले राम खरेलहरूले भेट्नुभयो। थुप्रै राजकुमार कार्कीहरू अहिले पनि मुलुकका कुना कुनामा होलान्। अनुसन्धान यहाँ अङ्गको रूपमा मानिएको भए गर्थे मान्छेहरूले। राज्यले समृद्धि देख्छ सडकहरूमा, राज्यले समृद्धि देख्छ तले तले घरहरूमा, राज्यले समृद्धि देख्छ गहनाका रूपमा मात्रै स्रष्टाहरूलाई मानेर। त्यसैले हामी सांस्कृतिक रूपान्तरणको अभियानमा छौँ। यहाँनिर मैले टिपोट गरेका कुरा मात्रै यहाँहरूलाई सुनाउने अनुमति चाहन्छु कि राजकुमार, कवि राजकुमारको यो कृतिभित्र मात्रै रहेर हेर्दा यहाँ केही छानिएका थोरै 35वटा मात्रै कविताहरू यहाँ छन्। यसको बाह्य आवरणले नै राजकुमार कार्कीको सफा स्वरूप, हतारको साहित्यमा लागेकै 30औं वर्ष भइसक्यो। हतारका साहित्यकार मित्रहरू थुप्रै यहाँ हुनुहुन्छ। पत्रकारितामा लाग्ने मित्रहरूलाई हतारका साहित्यकार भन्ने गरेको पाइन्छ, तर हतारका साहित्यकार नै वास्तवमा ती साहित्यकारै हुन सक्छन् भन्ने प्रेरणा दिने अभियानमा राजकुमार कार्कीले आफूलाई नगाधिराज भनेर होस्, नागराज, नगाधिराज होइन नागराज भनेर होस्, वा राकुक लामा भनेर होस्, वा कुनै पनि नामहरू परिवर्तन गरेर सत्ताबाट कसरी जोगिँदै भए पनि जनतालाई सचेत बनाउन सकिन्छ भन्ने ढङ्गले राजकुमार कार्कीको कलम अगाडि बढिरह्यो। मैले जुन समयमा राजकुमार कार्की र किशोर कुमार कार्कीलाई देखेँ, त्यो समयमा अञ्चल अदालत धरानमा 16 नम्बरमा भएको अञ्चल अदालतमा हातकडी लगाएर लगिँदै थियो। मलाई लाग्छ आस्थाको त्यो आस्था, एउटा आस्था बोके बापतको छाता चोकमा पूर्व क्षितिज पुस्तक पसल राखेर त्यहाँबाट प्रगतिशील पुस्तकहरू, रस्साबाट प्रकाशित भएका अनुवाद गरिएका पुस्तकहरू, त्यस्ता प्रगतिशील मानिने, प्रगतिशील सौन्दर्य चेतना, प्रगतिवादी धारणा जस्ता सुकै भन्नुहोस्, राजकुमार कार्कीहरूले राखेको त्यो पसलमा राख्ने बित्तिकै तिनीहरू मान्छेहरूका लागि अलि बढी आँखाको तारो बन्थे। सायद त्यो अहिले पुस्तक पसल पनि छैन। उहाँहरूको त्यो इतिहास बन्यो कि त्यहीँबाट मलाई लाग्छ राज्यले पटक पटक दमन गरेर त्यो बर्बरतापूर्ण ढङ्गले अघि नै यहाँ कुरा भयो, त्यो सजाय भोग्दै भोग्दै आफूलाई परिपक्व बनाउँदै समयबाट नहारिकन, समयसँग नहारिकन निरन्तर अगाडि बढिरहँदा उहाँले कुनै समयमा आफू विक्षिप्त जस्तै भएको बेलामा, निराश प्राय भएको बेलामा पनि नडगमगाइकन निरन्तर लेख्ने गरेका, त्यो लेख्ने गरेको अभ्यास जसलाई मैले अघि साधना र तपस्या भने, तिनकै एउटा नमुनाको रूपमा यहाँ 35वटा कविताहरू छानिएका छन्। यहाँभित्र मैले चाहिँ अलिक साँगुरो गरी, मान्छेहरूले साँगुरो मान्छन्, म मनुष्यहरूका अगाडि यसो भनिराखेको छु, साँच्चैमा कविताले राजनीति र साहित्यको सम्बन्धलाई बताउँछ कि बताउँदैन? समाजमा राजनीतिक व्यवस्था जुन रहेको हुन्छ त्यहाँ लेखिने साहित्य वर्गीय हुन्छ कि हुँदैन? समाज सापेक्ष हुन्छ कि हुँदैन? साहित्य उभिने, साहित्यको उभिने ढाड मेरुदण्ड हुन्छ कि हुँदैन? तपाईले लेख्ने कविता म कुनै वादमा आधारित भएर लेख्दिनँ भन्दा भन्दै पनि तपाईको साहित्य, तपाईको कविता, तपाईको कुनै पनि विधाको रचनाले समाजलाई छोएको हुन्छ कि हुँदैन? यसलाई मैले यहाँ उहाँका कविता 10वटा बुँदामा उहाँको कवितागत प्रवृत्तिलाई यहाँ टिपोट गरेको छु। वास्तवमा हाम्रा सिर्जनाहरू पनि वर्गीय पक्षधरतामा आधारित हुँदा रहेछन्। वास्तवमा समाज सापेक्ष नै हुँदो रहेछ हाम्रो कलम। यद्यपि लेखनमा अङ्कुश जसले गर्दा समाजमा भएका कुरालाई मात्रै हामीलाई अलि प्रगतिशील धारका कविहरूलाई नाराबाजी मात्रै लेख्ने आरोप पनि आउँछ बेला बेलामा। यो कुरा यस अर्थमा स्वीकार्न सकिन्छ यो हदसम्म कि हामीले त्यो वरिपरिको आवरणलाई मात्रै होइन, गुदी कुरा कविता हुनका लागि हाम्रो समाजमा छ नि छन्दमा कविता लेख्ने र गद्यमा कविता लेख्ने भनेर, अनि त्यो कमिलो चाहिँ ग्लोबमा वरिपरि डुलेर संसार डुलेको भने जस्तै हल्ला यस्तो चल्ने पनि गरेको छ। छन्दमा लेखे पनि, गद्य शैलीमा लेखे पनि कविताभित्र एउटा कवित्व हुनैपर्छ भन्ने कुरा अन्तिम सत्य, त्यो मलाई त्यस्तो लाग्छ। त्यसैले कविता हुनका लागि कविता पहिले हुनु पर्यो। तपाईको शैली छन्दको छ कि तपाईको शैली त्यो लयमा नभए पनि आखिर आन्तरिक साङ्गीतिक पक्ष र लयात्मकता हुन्छ नै भन्ने लाग्छ। त्यसैले शाश्वत हुन्छ कविता भन्ने कुरा पनि यहाँभित्रका कविताहरूमध्ये कविताले बोलेको छ। कवितामा व्यक्त गरिएको जुन शैली छ, जुन बिम्बहरू छन्, त्यसले समय बोलेको हुन्छ। त्यो समय समकालीन समय हुन्छ। विद्रोहको बेलामा जुन ढङ्गले कवि आक्रोशित भएर लेख्छ, उसले शान्तिपूर्ण अवस्थामा त्यो आक्रोशको बिम्बलाई परिवर्तन गर्छ। त्यसैले समय सापेक्ष हुँदो रहेछ। समय समाज सापेक्ष हुने हुनाले गर्दा यो परिवेशसँग सम्बद्ध भएर आउने सिर्जना, खास गरी कवितामा आधारित भएर भन्दा राजकुमार कार्कीका कविताभित्र पनि त्यो समय चेत अवश्य छ। त्यसलाई मैले युगबोध वा युगचेतको एउटा राँकोको रूपमा यहाँ पाएको छु। जीवनवादी, आशावादी धार जुन हो, त्यो आशावादिता कविले छोडेको पाइन्न। निराशा हरेक क्षणमा छ। भोकै पत्रकारिताका नाममा पत्रकारिता गर्ने क्रममा सयौं दिन प्रशासनको आँखाको तारो बनेका राजकुमार कार्की मात्रै होइन, किशोर कार्की मात्रै होइन, सिंहे कार्की परिवारलाई नै त्यो ढङ्गले हेरेको अवस्थामा पनि निरन्तर आफ्नो बाटोमा हिँडिरहनु भनेको अघि भनेकै सतीसालको बिम्ब नै देखिन्छ। अस्तित्वको सम्बोध, म को हुँ भन्ने मात्रै होइन, मैले गर्ने के हो, मेरो सामाजिक दायित्व के हो भन्ने कुराले पनि उहाँको कलमलाई अगाडि बढाएको देखिन्छ। त्यसलाई आधार बनाएको छ मुक्तिको चेतनाले। अहिले मुक्ति पनि सापेक्षतामा हुने रहेछ। केही केही मान्छेहरू मुक्त भए, केही केही मान्छेहरूले मुक्ति पाए, केही केही मान्छेहरू सुखी पनि भए, केही केही मान्छेहरूले तला थपे, केही केही मान्छेहरू सम्पन्न भए। यसो गर्दैमा समाजका सबै पसिनेहरूको पसिनाको सुगन्ध अझै पनि छैन। पसिनामाथिको रजाइले समाज मुक्त हुँदैन। यो कुरामा कवि सचेत छन्। त्यसैले मुक्तिको चेत सधैँभरि रहिरहन्छ। समाजमा यो वा त्यो बहानामा गरिने नियन्त्रण, त्यो नियन्त्रणको अघि मैले कवितामा राजनीतिको कुरा जुन गर्दा गर्दै मैले त्यसलाई छोडेको थिएँ। लाग्छ नारागत कुरा, एकदमै सस्तो सामान्यभन्दा सामान्य कुरा भन्दा बढी कवितामा हुने भावको पक्ष, कवितामा हुने सघन त्यो आत्मिक चेतनाको पक्ष, त्यो सौन्दर्य हो। सौन्दर्यको चेतनालाई कलात्मक ढङ्गले बाहिरबाट चाहिँ परिवेशको चिन्तनले मोरेर प्रस्तुत गरिन्छ भने त्यो शक्तिशाली हुन सक्छ, त्यसले बोल्ने समय चाहिँ सार्थक हुन सक्छ भन्ने लाग्छ। र यो कविता सङ्ग्रहमा त्यस कुरालाई ध्यान दिएको छ भन्ने मैले मानेको छु। एकता, सङ्घर्ष र रूपान्तरणको यहाँ बमदेवान दाईले भूमिकामा अलिकति कुरा उल्लेख गर्नुभएको छ। राजनीतिक रूपमा एउटा आस्था लिनु स्वाभाविक हो। हाम्रो समाजमा आफूलाई कम्युनिस्ट राजनीति गरिरहने मान्छे भने पनि व्यवहारमा त्यो नदेखिने भयो भनेर आमा बाबाहरूले टिप्पणी गरेको देख्छौँ हामी कि यही तालमेल नहुनाका कारणले समाजमा विसङ्गत स्वरूप देखिन्छ। व्यक्तिका कारणले समाजमा उसको चेतनाका कारणले उसले के गर्दैछ भन्ने कुरा देखिने हुनाले गर्दा यहाँ त्यसैलाई विसङ्गत पक्षलाई, समाजको विसङ्गत पक्ष, शोषण, दमन, अन्याय, अत्याचार इत्यादि त वर्गीय कुरा आइहाल्यो। समाजमा हेप्ने र हेपिनेको क्रम, हुने खाने र हुँदा खानेको यो त परम्परा निरन्तर जारी छ। तर हुँदा खानेका पक्षमा, पसिनेहरूका पक्षमा, काम गरी खानेहरूका पक्षमा सधैँभरि राजकुमार कार्कीहरूका कलम चलेका छन्। त्यसैले कमजोर वर्ग हाम्रो समाजमा यो वर्गीय रूपले दलित मानसिकता, दलित वर्ग एउटा, अर्को आर्थिक रूपले एकदमै पिछडिएको वर्ग, कमजोर वर्ग, माथि जहिलेसुकै माथिल्लो वर्ग जातीय रूपमा, लैङ्गिक रूपमा, आर्थिक रूपमा त्यो उपल्लो वर्ग हाबी भएको छ। त्यसैले कुनै न कुनै ढङ्गले राज्यले पनि त्यसलाई समानताको अर्थमा बुझ्दैन पनि। त्यसैले त्यो देखिने र नदेखिने खालको विषमता नै विसङ्गत बनेर आएको छ। त्यसको सधैँभरि त्यसको विरुद्धमा लेख्ने काम पत्रकारितामा होस् वा यहाँ कवितामा बिम्बका रूपमा आएका कुरा यी छन् भन्ने मैले बुझेको छु। मलाई लागेको यस्तो छ कि प्रेम मार्क्सवादी सौन्दर्य चेतनाका दृष्टिले कवि कार्कीका कविताहरूको विश्लेषण गर्दा प्रेमको कुरामा हिजोआज मार्क्सवादीहरू आफू प्रगतिवादी भन्ने मान्छेहरूले कहाँ प्रेमको कुरा गर्नुहुन्छ भने निकै कडा कडा कुरा हुन्थे। 40, 45, 50, 40 र 50को दशकमा, 60को दशकसम्म पनि प्रेमका ठुल्ठुला कुराकानी नकारात्मक ढङ्गले लिइन्थे। तर समाजमा मार्क्सवादी होस् वा गैर मार्क्सवादी होस्, सौन्दर्य चेतना समाजको सामाजिक सन्दर्भमा प्रेम बिनाको मान्छे अपुरो हुन्छ, प्रेम बिनाको दुनियाँ हुँदैन भन्ने कुराले यो प्रेमको शाश्वत पक्षलाई कवि राजकुमार कार्कीले बडो सुन्दर ढङ्गले यहाँ प्रस्तुत गर्नुभएको छ। समग्रमा उहाँका कविताले उज्यालोप्रति हामीलाई आशावादी गराएका छन्। चाहे यहाँभित्र भएको सुलेमानको कुरा होस्, चाहे यहाँभित्र भएको एउटा भरिया दाईको कथाको कुरा होस्, यसले गरिबहरू, बाँच्न खोज्नेहरू, सङ्घर्ष गरेर जीवन बिताइरहेका मान्छेहरूको पक्षमा बोलिदिने मान्छे राजकुमार कार्कीहरू कविताका माध्यमबाट उनीहरूकै पक्षमा प्रस्तुत भएका छन्। निराशा पनि छ, बुढो रुख कविता छ यहाँ, त्यसले नैराश्य बोल्छ, तर त्यो नैराश्य पनि सार्थक छ, जसले गर्दा कारणहरूसहित समय, निश्चित समयमा मान्छेमा त्यो एक प्रकारले भन्यो भने नैराश्य, निराशाको भाव पनि आउँछ। मान्छेको जीवन हो त्यो, अति लामो समयको जीवनमा खास गरी आर्थिक, सामाजिक, राजनीतिक ती सबै खालका पीडाहरू, ती सबै खालका जन्जालहरूबाट अगाडि बढिरहँदा कर्मक्षेत्रमा लागेको मान्छेको मनमा आउने त्यस्ता बेला बेलाका भत्कोसहरू, बेला बेलाका हुरी बाढी पहिरो मनका त्यस्ता कुराले असर गर्छ। त्यही असरका कतिपय यहाँ दृष्टान्तहरू पनि भेटिन्छन्। र म अब अन्त्यतिर आएको छु कि कविको आस्था यस्तो छ कि।
कि म यात्रा हुँ, म आग्रह हुँ र म तपस्या हुँ र कलम उठाउँछु बादशाहसँग अन्तिम युद्ध गर्न। जहिले सुकै प्रतिरोधी भावना कवि कार्कीको पहिलो परिचय हो। त्यो प्रतिरोध स्वजनहरूसँग होइन, त्यो प्रतिरोध असल नियतकाहरूसँग होइन, त्यो प्रतिरोध घोडामा चढेर सत्ता टिकाउने त्यो पञ्चायती शासक हुन् कि। मैले शाश्वतताको कुरा गरेँ, पञ्चायत ढल्यो, त्यसपछि बहुदलीय प्रतिस्पर्धाको समय पनि गयो, हामी गणतन्त्रको समयमा छौँ। समृद्धि केलाई भन्ने हो, समानता केलाई भन्ने हो, सामाजिक न्याय केलाई भन्ने हो, राजकुमार कार्कीको आवाज केका लागि थियो? आज राजकुमार कार्कीहरू जहाँको त्यहीँ छन्, तर अरू धेरै धेरै नक्कली राजकुमार कार्कीहरू अगाडि पुगिसकेका छन्। यस्तो बेलामा अवसर पाएका बेलामा पनि अवसरवादलाई, अवसरवादितालाई अङ्गीकार गर्न नमानेर एउटा स्वाभिमानलाई कुनै पनि स्वार्थमा नसाटिकन निरन्तर आफ्नो आस्थामा, जीवनवादी आस्थामा, राष्ट्रका नाममा, जनताका नाममा आफ्नो जुन आस्था थियो त्यसैमा निरन्तर अविचलित हिँडिरहेका कवि राजकुमार कार्की, पत्रकार राजकुमार कार्की, मुक्तियोद्धा राजकुमार कार्की, हामी सबैका प्रेरक राजकुमार कार्की अझै पनि उहाँलाई आगामी दिनमा फेरि यहाँ राजकुमार कार्कीका कविता छ। अहिलेको समय र त्यो समय नियन्त्रण छैन, स्वतन्त्रता छ, प्रविधिका दास बनेका छौँ। समय मान्छेसँग छैन र समय बिनाको मान्छे छैन, समय कुनै प्रकारले ऊर्जाशील ढङ्गले प्रयोग भएको छैन। राजकुमार कार्कीहरू अब जीवनको उत्तरार्धतिर प्रवेश गर्दैछन्। यस्तो बेलामा पनि उनीहरूले देखेको समाज, उनीहरूले देखेको सपना, यहाँ मैले अघि प्रेमका कुरा गरेँ, क्रान्ति र प्रेम एकै ठाउँ रहन सक्छ कि सक्दैन, समाजको सुधार, समाजको परिवर्तन, सांस्कृतिक रूपान्तरण अघि लामो यात्रामा राजकुमार कार्कीले थालेको अभियान सफल होस् हाम्रो कामना। मेरो व्यक्तिगत रूपमा उहाँका यी 35वटा कविता मात्रै होइन, उहाँका कविताका ठेलीहरू अरू पनि छन्। चाँडै नै हामीले उहाँको यसले हामी सबैको नयाँ पुस्ताको खास गरी ऊर्जा उहाँलाई मिलोस् र हामीलाई अझ प्रेरक हुने गरी उहाँका कविताहरू आउन् भन्ने कामना गर्दै यो सद्य गरिएको टिप्पणीप्रति म राजकुमार कार्कीका कविताभित्रको सौन्दर्य चेतनामा मात्रै त्यहाँ संलग्न भएको हुनाले गर्दा अन्य पक्ष पनि, सामाजिक पक्ष, उहाँका कविताको वस्तु पक्ष, उहाँका कविताको भाव पक्ष, यी सबै पक्षहरूमा हाम्रा आदरणीय समीक्षक महानुभावहरूले आगामी समयमा समीक्षा गर्नुहुनेछ। म समग्रमा राजकुमार कार्कीको कवित्व हाम्रा लागि प्रेरक बन्नेछ, बनिरहोस् भन्ने कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
राजकुमार कार्कीको सायद नाम नसुन्ने कमै होला। मैले यही कुरो राजकुमार कार्की र कहु व्यक्तित्व भनेर उहाँको कविता सङ्ग्रहको सानो एउटा भूमिकाको रूपमा यहाँ प्रस्तुत गरेका थिएँ। राजकुमार कार्की मेरा चिर परिचित मित्र र स्नेही भाइ हुन्। उमेरको हिसाबले केही वर्ष कान्छो, यसैले भाइ हुन्, तर विचारमा, चिन्तनमा, प्रतिभामा उहाँ समकालीन हुन्। त्यसैले उहाँ चिर परिचित मित्र हुनुहुन्छ। उनको नाम नसुन्ने होलान्, कमै होलान् नेपालको बौद्धिक जगतमा। पत्रकार, त्योभन्दा पनि ज्यादा साहित्यकार हुन् उनी। संवेदनाका ऊर्जाशील कवि राजकुमारसित मेरो हिमचिम 3 दशकभन्दा ज्यादा उता जान्छ। साहित्यिक क्षेत्रमा उनको कलम सिद्ध हस्त पाइन्छ। झन् कविता विधामा जीवन्त पाउँछौँ। उनलाई साहित्यमा, विशेष काव्यमा आफू बाँचेको युग समाजप्रति अति नै सचेत पाउँछौँ र उनी सत्य र न्यायको पक्षमा छन् भने जीवनको हकमा सकारात्मक पाउँछौँ। कवि कार्की एकता, सङ्घर्ष र रूपान्तरणमा विश्वास राख्ने क्रान्तिकारी मार्क्सवादी सौन्दर्य शास्त्रका हिमायती हुन् भन्दा केही फरक पर्दैन। यस्ता ऊर्जाशील कवि जो विसङ्गति, दुर्बोध्य, दुर्हत्तको विरुद्धमा झन् यस्ता रचनाहरूको प्रकाश गर्नु राम्रो काम हो। यस्तो असल कामका लागि प्रगतिशील लेखक सङ्घ नेपाल प्रलेसा सुनसरीका अध्यक्ष रामप्रसाद खरेललाई धन्यवाद दिनुपर्छ। प्रलेसाको प्रगतिशील लेखक कलाकार सङ्घको यस्तो प्रेरणादायी कामले राजकुमारलाई मात्रै होइन, समाप्त सबै लेखक कविहरूलाई प्रेरणा दिन्छ। राजकुमारलाई हार्दिक शुभकामना र बधाई छ यो कालजयी कृतिको लागि। मैले यति नै लेखेको थिएँ। संस्मरणको लागि दुई चारवटा कुरा लेखौँ।
राजकुमार कार्कीसँग हाम्रो यति नजिक सम्बन्ध छ कि कहिलेकाहीँ एक कप चिया पैसा नहुँदा तीन भागमा पनि बाँडेर खाएका छौँ। मभन्दा एक दुई वर्ष जेठो कवि कृष्ण पाखरिन, मेरो समकालीन गोविन्द विकल लगायतका वेणु दाई, वेणुप्रसाद आचार्य जो हुनुहुन्न, त उमेरमा मात्रै राजकुमार कार्की कान्छो हुन्न, तर प्रतिभा, विचार र साहसमा र व्यवहारमा उहाँ हामीभन्दा कम हुनुहुन्न। आफूले जे गर्यो त्यसको ज्यादा आफैले प्रशंसा नगर्नु नभन्नु भन्छन्। साँच्चै भनौँ भनेदेखि समाजलाई रूपान्तरण गर्ने काममा, लेख्ने काममा, भन्ने काममा अगाडि बढ्दा मेरो समकालीन साथीहरू बिचमा सबभन्दा ज्यादा जेल जाने म पनि हुँ एउटा, र त्यसमध्ये राजकुमार कार्की पनि जेल जाने एउटा व्यक्ति हुन्। र जेल जाँदा सबभन्दा ज्यादा प्रहरीहरूको, पुलिसहरूको ताडना खाने व्यक्ति हुन्। सबभन्दा जेलमा गएर लामो बस्ने मोहनचन्द्र अधिकारी हुन्। जेलहरूको पनि आफ्नो इतिहास छ र हामीले लेखेका छैनौँ। तपाईँको धरानमा 21-22 सालदेखि मात्रै रूपान्तरणको लागि नयाँ चेतना आयो। जुन बेला हाम्रो गोविन्द भट्टहरू आउनुभएको थियो, उहाँले एउटा नयाँ दिशा दिनुभयो। त्यसपछि नयाँ दिशा पक्ड्यो धरानले। र त्यति बेला धरानमा ठुला ठुला पुस्तकालय पनि थियो, एउटा ब्रिटिस पुस्तकालय, एउटा रसियन पुस्तकालय। त रसियन पुस्तकालयलाई गभर्मेन्टले नराख्ने विचार गरेपछि त्यहाँदेखि हट्यो। अनि रसियन मात्रै किन, ब्रिटिस किन राख्ने भन्दाखेरि त्यत्रो सौभाग्यशाली ब्रिटिस लाइब्रेरी पनि हट्न पर्यो। तर दुई चार दिन भए पनि त्यस पुस्तकालयले हामीलाई धेरै धेरै कृतिहरू पढ्ने अवसर मिलेको थियो। त्यही बेला नै टल्स्टोय, पुस्किनहरू, मायाकोभस्की, अग्निदीक्षा लेख्ने निकोलाई आस्ट्रोभस्की जस्ता रसियन राइटरहरू, गोर्कीका अनि कृतिहरू पनि हाम्रो राजकुमार कार्कीले राम्ररी अध्ययन गर्नुभएको छ। त्यसरी नै तपाईँको वाल्ट विटमेनहरू, तपाईँको फेज अहमद फेज जस्ता, खलिल जिब्रान, रटल ब्रेस्टका जस्ता कविताहरू पनि राजकुमार कार्कीजीले पढ्नु भएको छ। त्यत्तिकै उहाँ मनगढन्त हिसाबले यति ठुलो देशलाई परिवर्तन गर्ने जिम्मेदारी वहन गर्नका निम्ति अगाडि यातना खपेर अगाडि बढ्नु भएको होइन। त एकपल्ट प्रगतिशील लेखक कलाकार सङ्घमा बाजो आयो। हाम्रो मिश्र के मिश्र र परिजात दिदीको चाहिँ अध्यक्ष बन्ने बारेमा झगडा भयो, त्यो रोकियो। त्यो एक दुई वर्ष त्यत्तिकै सेलायो। त्यति बेला राजकुमार कार्की र हामीले एउटा संस्था खोल्यौँ, साहित्यकार मिलन केन्द्र। म अध्यक्ष थिएँ, हाम्रो राजकुमार कार्की सचिव हुनुहुन्थ्यो। र उहाँले कवितामा, कथा साहित्य, जसुकै साहित्यिक हिसाबले आफूलाई अगाडि बढाउँदा बढाउँदै पनि सबभन्दा ज्यादा टड्करो जवाफ दिने अथवा लड्ने शक्ति भनेको पत्रकारिता हो भन्ने कुरा बुझेपछि उहाँले ब्लास्ट पत्रिका निकाल्न थाल्नुभयो। सुरु सुरुमा त्यो एउटा मनोरञ्जन टाइपको थियो, तर त्यसभित्र ठुलो वक्रोक्तिहरू थिए, ठुलो सेटायरहरू थियो पञ्चायत व्यवस्थाप्रति, त्यहाँको पाखण्डीहरूप्रति। त आज जे होस्, कैयौँ देशभक्त, न्यायप्रेमी, न्यायपक्षीय हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पसिना बगाएका छन्, शहादत प्राप्त गरेका छन् र यहाँसम्म आइपुगेका छौँ। र आज तर वामपन्थीहरूको सरकार छ र जनताहरूमा के सिकायत आइरहेको छ भने कराई तातो भनेर हाम फालेको भुङ्ग्रोमा पर्यो यार भन्छन्। यसको अर्थ के हो? गभर्मेन्टले के सोचिरहेको छ? त्यो एउटा प्रज्ञा प्रतिष्ठान पनि किन पेवा बनाइरहेको छ? राताराती कृपवादमा किन चाहिँ रूपान्तरण भइरहेको छ? यो नेपोटिजम फेभरेटिजममा किन डुबिरहेको छ? त्यो पञ्चायत राणा शासन र शाह शासन पञ्चायतभन्दा के फरक छ यसमा? त्यस कारणले निश्चित रूपमा राजनीतिक अघि पनि कुरा आयो, राजनीतिक परिवर्तन मात्रै भएर हुँदैन, सामाजिक र आर्थिक परिवर्तन हुनु पर्यो हामीलाई। साँच्चै नै देश समृद्धिशाली बनाउने हो भनेदेखि सम्पूर्ण आजसम्म लड्दै भिड्दै आएका न्यायप्रेमी साहित्यकार, लेखक, पत्रकारहरूको बारेमा सरकारले केही नयाँ कुरा सोच्नै पर्छ। होइन भनेदेखि त्यसको विरुद्धमा फेरि आवाज उठ्छ। यो कुरो साँचो हो। भित्रभित्रै भुसको आगो सल्कन दिनुहुन्न सचेत भएर। यो मेरो एउटा सानो गुनासो मात्रै हो। आज धेरै वर्ष पछाडि राजकुमारको यस्तो 4-5वटा किताब निक्लिन सक्नु पर्थ्यो, किन निक्लिँदैन? अरू पनि साहित्यकारहरूको यस्तो थुप्रो कृतिहरू छ, कसले छापिदिने? अहिले पनि उही सेठ साहु ठेकेदारहरूलाई, महाजनहरूलाई हजुर मेरो किताब छापिदिनुहोस् न भनेर बिन्ती गरेर राख्नुपर्ने। गभर्मेन्टले एउटा सानो बजेट छुट्याउन सक्दैन, एउटा प्रकाशन खोल्न सक्दैन। यो घिसेपिटेमा किन हिँडिरहेको छ? यसको बारेमा लेखक कलाकार हामीले किन आवाज उठाइरहेका छैनौँ? मान्छेले के अरे प्रजातन्त्रमा औल्याउनु हुन्छ तर नाक छुनु हुँदैन भन्छ, तर म आह्वान गर्छु अब हामीले नाकै छुनुपर्छ, जेसुकै होस्। र हाम्रो राजकुमार कार्की र राजकुमारको कृतिहरू सोच विचार पक्ष मार्क्सवादी सौन्दर्य शास्त्रमा आधारित छन्। रूप भनेको भाव हो। भाव दुई किसिमको हुन्छ, एउटा झिँगाको भाव, एउटा मौरीको भाव। मौरीको भाव भनेको सुन्दर फुल, मगमग बासना आउने सुमधुर गुलियो रसमा उसले संसार त्यसैमा उसले सुन्दर देख्छ, उसको संसार त्यसैमा सुन्दर छ। तर झिँगाले त्यसमा छैन। झिँगाले त कुहेको सडेको दुर्गन्धपूर्ण पिपमा चाहिँ उसले सुन्दरता देख्छ। त्यसले हरेक मान्छेको मनमा पनि हामीसँग वर्गीय छ, एउटा सुन्दर भाव छ, एउटा बडो कुरूप भाव छ। त्यसको विरुद्धमा समाज पनि त्यही रूपमा छ, त्यसको विरुद्धमा लडिरहेका छौँ। हामी सम्पूर्ण न्यायप्रेमी, न्यायपक्षीय, स्वतन्त्र पक्षीय र मानव पक्षीय लेखक, कवि, साहित्यकार भाव भएकाले एकरूपता कायम गर्दै सिङ्गो समाजलाई एकै ठाउँमा रहेर पनि रूपान्तरणको निम्ति कलम सङ्घर्षशील रूपमा चलिरहोस् भन्ने राजकुमार कार्की समेतलाई शुभकामना दिँदै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कविको इमेज त्यो दिनमा भयो। हामी गयौँ, पश्चिम गेजिङमा गयौँ, त्यहाँ सम्मानको कार्यक्रम सकियो, आइयो। पछि एक आध पटक मात्रै राजकुमारजीसँग भेट भयो। अनि हिजो केही साहित्यकारहरूले किताब पाएपछि साहित्यकारहरूले चाहिँ साथीहरूले पनि ए राजकुमारजीको किताब कविताको भन्ने ढङ्गले, किनभने उहाँहरूले पत्रकारै भनेर चिन्नु भएको छ नि त, उहाँहरूलाई आश्चर्य लागिरहेको थियो। तर मलाई चाहिँ आश्चर्य लागिरहेको थिएन, किनभने त्यो एउटा त्यो इमेज 15 वर्ष अगाडिदेखिको इमेज उहाँको, त्यो कवि कुनै दिन कविताको कृति आउँछ होला भन्ने लागिरहेकै हो। र त्यो किताब आयो, मैले पढेँ, सुन्दर लाग्यो। सुन्दर पनि कस्तो हो भने यो कहिले कसले कविता लेख्छ, अघि कवि राज आशा तीर्थ भाइ विवेक व्यवस्थासँग म कुरा गर्दै थिएँ, यो कविता खासमा कसले लेख्छ भन्ने बारेमा म कहिले खुब सोचिबस्छु। खासमा कसको कुरा सुन्नुपर्छ हामीले भन्ने कुरा म सोचिबस्छु कि यो विपश्यना ध्यानमा गौतम बुद्धले यो इन्टेन्स वाच भन्नुभएको छ कि लामो समयसम्म त्यो ध्यान भनेको त्यही हो नि त, इन्टेन्स वाच एउटा चिजमा जो केन्द्रित भएर बस्छ त्यो शून्यमा पनि उसले ऊर्जा प्राप्त गर्छ भन्नुभएको छ कि शून्यमा पनि, वस्तुमा त कुरै छोडिदिनुहोस्, व्यक्तिमा त कुरै छोडिदिनुहोस्, शून्यमा पनि उसले चाहिँ शक्ति प्राप्त गर्छ भनेर उहाँले भन्नुभएको छ। अनि यो कसले कविता लेख्छ भनेर मैले यसो सोच्दै जाँदाखेरि लामो समयसम्म इन्टेन्स कविताको बारेमा सोच भएको, कवितालाई मात्रै एकरो हेरिरहेको मान्छेले नै कविता लेख्ने रहेछ। अरू मान्छेमा त त्यसमा ऊर्जै आउँदैन, अरू मान्छेमा त्यो शक्ति नै आउँदैन। ल अहिले फुटबल खेली हेरौँ त तपाईँ हामी, लु कति शक्ति आउँदो रहेछ हेरौँ। अघि हातबाट गलेर मैले के खेलिहाल होला र अनि रामे हाँस्छ कि श्यामे हाँस्छ कि भनेर हाम्रो मनले भन्न थालिहाल्छ। We don't have the necessary energy, त्यो इसेन्सियल एनर्जी नै हुँदैन। तर जसले लामो समय फुटबल मात्रै सोचेर बसेको छ उसको सोच त्यो फुटबल हेरेरै उसमा एनर्जी आउँछ। अनि उसले जब पर्फर्म गर्छ नि, magic comes out of it, त्यसबाट जादु आउने हो। त्यसो भएको हुनाले त्यो इन्टेन्स सोच कवितामा भएर मात्रै मानिसले कविता लेख्छ। त्यसैले कविताको बारेमा मतलब एकदम सुन्नुपर्ने मान्छे बमदेव भानु हो नि त। कविताको बारेमा हामीले सुन्नु पर्यो त उहाँको कुरो सुन्नुपर्छ। जीवनभरि एक हो कवितामा होइन, इन्टेन्स वाच भएको मान्छे हो। श्यामभाइ गौतम दाईको म अलिकति प्रसङ्गमा आउँछु है। श्यामभाइ गौतम दाईको बारेमा भाउजू त्यहाँ बसिरहनु भएको छ।
एक दिन के भयो भने दाइलाई त हामी त कति कराउँदा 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 गरेर बल्ल बल्ल एउटा किताब निकाल्छु भन्नुभयो। एउटा लाइन कस्तो रहेछ भने त्यहाँ पढ्दै गए कस्तो सुन्छ क्या कुनै कुनै कुराले। के लेख्नु भएको छ उहाँले भने, भिडहरू कोही चाहिँ सत्तामा गए, सत्तामा गए भिडहरू, भिडहरू कोही आफ्ना काममा गए, सडक खाली छ र म अहिले आफै आफ्नो एक्लो मान्छेको एउटा जुलुस बोकेर सडकमा हिँडिरहेको छु भनेर सुनाउनु भयो। बा पागल भयो म त्यो देखेर। सत्ताको त हेर्नुहोस् न श्यामभाइ गौतमको त्यही एउटा वाक्य मेरो लागि काफी छ एक जीवन श्यामभाइ गौतमलाई सम्झनको लागि। त्यो एउटा पावर हो काव्यको। एउटा मान्छेको, अब मान्छेहरू त गए सडकमा सुनसान छ, छैन क्रान्तिकारी, खोइ त्यो रेभोल्युसनको त्यो फोर्स खोइ, म अहिले एक्लो मान्छेको है एउटा जुलुस बोकेर मैले सडकमा हिँडिराखेको छु भनेर है उहाँले बोल्नुभयो। त त्यो एउटा पावर हुन्छ लामो समयसम्म काव्यमा चाहिँ मतलब ध्यान दिएर हेरेको। चित्रकलामा या मूर्तिकलामा के कुरा सुन्नु पर्यो भने श्रीसँग सुन्नु पर्यो नि हामीले। मैले बताएर के भयो, जीवनभरि त्यसैमा चाहिँ ध्यान छ उहाँको, त्यो इन्टेन्स वाच भएको मान्छे हो उहाँ, उहाँबाट हामीले त्यो कुरा सुन्नुपर्छ। त्यस भएर कवि राजकुमार कार्कीबाट यो कविता आएपछि पढ्नुपर्छ भनेर मैले सबै सिँगै जम्मै कविता पढेँ र कस्तो लाग्नुभयो भने के के बारेमा सोच्नु हुँदो रहेछ उहाँ भनेर। अब त्यो बेलामा मैले त्यो बेलाको कुरा सम्झेर के के बारेमा चाहिँ उहाँ सोच्नु हुँदो रहेछ, कविता पढेपछि थाहा हुन्छ नि त कविको इन्टेन्स वाच कहाँ कहाँ छ भनेर मैले सोच्दाखेरि पहिलो कुरा चाहिँ हो रहेछ। अघि डाक्टर साहबले भन्नुभयो जस्तै मुक्तिको चाहिँ उहाँसँग अति नै ठुलो चाहना देखेँ मैले। प्रत्येक कवितामा कहीँ न कहीँ त्यो मानिसको त्यो मुक्ति, मानिसको एउटा पर्फेक्ट अवस्थामा मानिस पुगोस् भन्ने चाहना चाहिँ उहाँको त्यो ज्यादै नै बलियो भएर बसेको पाएँ। किनभने हरेक कवितामा कहीँ न कहीँ त्यो मान्छेको मुक्तिको चाहना आउनुले त्यो एउटा इन्टेन्स वाच उहाँको त्यहाँ एउटा रहेछ। जीवनभरि उहाँले त्यत्तिकै त्यो लडाइँ सङ्घर्ष के के गरेर आउनुभएको होइन रहेछ, त्यो उहाँको ड्रिम नै रहेछ, सपना नै रहेछ। त्यो चाहिँ हरेक कवितामा पाएँ। एउटा त्यो। अर्को चाहिँ राजकुमारजीले यो मृत्युको बारेमा यति धेरै किन सोचिनु भयो होला जस्तो लाग्यो मलाई। त्यो खण्ड मृत्यु भन्ने कविता त यति सुन्दर छ नि, तपाईँ फेरि एकपटक बिर्सनु भयो भने फेरि एकपटक हेर्नु होला। त्यो त यति राम्रो कविता छ नि, त्यो त सुन्दर पेन्टिङ हो त्यो। त्यो खण्ड मृत्यु भन्ने कविता छ, अहिले नै तपाईँले हेर्नुभयो भने हुन्छ, वन्डरफुल कविता। तर यो मृत्यु बारेमा उहाँको सोच यसरी कसरी आयो होला भन्ने मलाई पर्यो। त मलाई कसरी लाग्यो भने त्यो अब सङ्घर्ष गर्ने मान्छेको त मृत्यु त कल्पनामा आउँदो होइन, जेल जाने, पुलिससँग लडाइँ गर्ने, झगडा गर्ने, के गर्ने, थुन्याचा लगेर त्यो पनि पञ्चायती राजमा, त्यो त आउँदो नि त्यो कल्पना त। अनि फेरि त्यो प्रेममा पनि उहाँको त्यो अर्को ध्यान रहेछ फेरि है, अहिलेसम्म पनि त्यो प्रेमको प्रकटीकरण होइन, त्यहाँको प्रेम कविताहरू हेर्नुहोस् त कस्तो सुन्दर सुन्दर होइन, हृदयको गुन्जायमान, हृदयको गुन्जन त्यसमा सुन्न सकिन्छ। त्यो एउटा इन्टेन्स वाक रहेछ उहाँको। त केही थोरै एरियाहरूमा र त्यहाँभित्रको पात्रहरूमा सबैभन्दा बढी उहाँले साइड लिएको मान्छे भनेको चाहिँ the common man, साधारण मान्छे। त्यो साधारण मान्छेलाई सेलिब्रेट गर्नुभएको छ प्रत्येक कवि जस्तो कवितामा जहाँ जहाँ मानिसको बारेमा बोलिएको छ, सामान्य मान्छेलाई, अर्डिनेरी रोड साइडमा हिँड्ने मानिसलाई सेलिब्रेट गर्नुभएको छ। शक्तिशाली मान्छे को बारेमा सेलिब्रेसन उहाँको कहीँ पनि छैन। त्यस कारणले पनि उहाँ साँच्चैको प्रगतिशील साहित्यकार हुनुहुँदो रहेछ भन्ने मलाई लाग्यो। र एउटा प्रगतिशीलहरूको कहिलेकाहीँ कोरा रटान छ। अघि के अरे हाम्रो बमदेवान दाइले त्यो सुन्दर ढङ्गले भन्नु, अलिकति ब्रोडली त्यो हेर्नै पर्छ प्रेमको बारेमा होइन। अघि डाक्टर साहबले पनि त्यो कुरा ल्याउनु भयो नि होइन, प्रेमको बारेमा त्यो साँघुरो दृष्टिकोण जरुरत छैन। उहाँले त्यति राम्रो प्रगतिशील कवि भएर त्यति सुन्दर प्रेम कविता लेख्नुभयो त हुन्छ त। राम खरेलजीको त मैले एउटा होइन कविता उहाँले नै ल्याएर दिनुभएको थियो नि मलाई होइन, प्रेम कविता कति सुन्दर कविता छ, आउँछ नि बाबा, त्यो त नैसर्गिक मानिसको होइन नेचुरल कुरा हो नि, त्यो आउँछ, त्यसलाई नेग्लेक्ट किन गर्नु पर्यो त। यसरी तिन चारवटा एरियामा जुन मुख्य मुख्य एरियाहरू प्रेम छ, मृत्यु छ, जीवन छ, है आम साधारण मानिसको पक्ष छ र मुक्तिको चाहना छ, यहाँभन्दा पर कता जान सकिन्छ? सम्भवतः जान सकिँदैन। र त्यो आयाममा फैलिएर कवि राजकुमार कार्कीले आफूलाई अभिव्यक्त गर्नुभएको छ। म उहाँलाई कङ्ग्रेचुलेसन भन्नु आएको। म चाहिँ अलिक बेफुर्सदीको अवस्थामा थिएँ, फेरि खरेलजीले बोलाइसकेपछि बडो गाह्रो अटेर गर्नु पनि। र राजकुमारजी लाई मेरो आगामी दिनको लागि पनि शुभकामना छ। यो बाटोमा आउनुभयो, कविता हुनुहुन्थ्यो नै, कविता प्रकाशन गरेर आउनुभयो र म कविता लेखिरहेको मान्छेलाई चाहिँ कस्तो भने मेरो बाटो महान रहेछ भन्ने अझ एउटा फिलिङ थपिदिनु भयो। यहाँलाई बधाई छ। र किशोरजीको सुन्दर संस्मरण है, सानैदेखिको जो सुन्न पाइयो त्यसले हामीलाई चाहिँ एनलाइटन गरेको छ राजकुमारजीको व्यक्तित्वमाथि। Thank you so much, धन्यवाद।
राजकुमार दादा, हामी उहाँलाई दादा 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 भन्थ्यौँ। उहाँको कारणले म त कि वडाध्यक्ष हुन्थ्यो होला या चाहिँ मान्य होइन्थ्यो होला, दुईटै कुराबाट वञ्चित भइयो। त्यो उहाँकै कारणले हो। 46 सालमा 45 सालमा म इन्जिनियरिङ कलेजको सोभियो सचिव थिएँ। त्योभन्दा अगाडि लुक्ने भाग्ने नै थिएँ र 46 सालमा त्यहाँको आन्दोलनमा जोडिएपछि दादासँग नजिक भयौँ। उहाँका कविताले हामीलाई खुब तान्थ्यो, उहाँका कविता सुन्न जान्थ्यौँ। सबभन्दा पहिले उहाँले त्यो कविता सतीसाल कविता सुनाउनुहुन्थ्यो। हामी उहाँलाई सतीसालै भन्थ्यौँ, सतीसाले कवि भन्थ्यौँ। र त्यो कविता पहिले वाचन गरेपछि पर्र ताली आउँथ्यो अनि त्यस पछाडि उहाँले आफ्नो कविता सुनाउनुहुन्थ्यो। अरूले एक एकवटा कविता सुनाउँथे, दादाले दुईटा कविता सुनाउनुहुन्थ्यो। त्यो कविता यति शक्तिशाली हो त्यतिखेर कि हामीलाई पनि पछि पछि कुदाउँथ्यो। धेरै कुराहरू मलाई अहिले संस्मरणमा आइरहेका छन्, तर समयलाई मैले ख्याल गर्नुपर्ने हुन्छ। उहाँको सङ्गत भएपछि म मालेबाट एमाले पनि हुन सकिनँ र अन्य दलमा पनि जान सकिनँ।
आस्था चाहिन्छ, विश्वास चाहिन्छ अनि मात्र खोजेको वस्तु पाइन्छ। आस्था चाहिन्छ, विश्वास चाहिन्छ अनि मात्र खोजेको वस्तु पाइन्छ। कल्पना र सपना त क्षणिक सुखानुभूतिका लागि मात्र हो, बाँच्नका लागि सतीसाल जस्तै जिन्दगी चाहिन्छ। मेरो यही कविता सङ्ग्रहबाट हो। सभाका सभानायकज्यू, प्रमुख अतिथि प्राज्ञ उपेन्द्र बागलज्यू, मेरो अत्यन्तै प्रिय भाइ वरिष्ठ कलाकार विक्रम श्रीज्यू, मेरा श्रद्धेय दाई वरिष्ठ साहित्यकार कवि, आगो उकेल्ने कवि, कवि बम देवान, त्यसै गरी सधैँ सधैँ म कहीँ लड्न आँटिहालेँ भने पनि मलाई सम्हाल्ने मेरा दाई कृष्ण विनोद लम्साल, मेरा अत्यन्तै अर्का प्रिय भाइ, भाइ नै भन्छु, केस त सेतै फुलिया छ, मेरोभन्दा बढी फुलिया छ कि, तर भाइ चाहिँ भाइ नै भन्छु, प्राध्यापक डाक्टर ए भाइ भन्दा के भयो, प्राडा भीम खतिवडाज्यू, यसै गरी मेरो भाइ, मेरो सहयोद्धा, उसले आफैले पनि चाहिँ कबुल गरेको छ यो कुरा अघि भर्खरै, किशोर कुमार कार्की हर पल हर घडी सङ्घर्षको मैदानमा भए पनि, काव्यिक मैदानमा भए पनि, सबै ठाउँमा चाहिँ र पत्रकारिता क्षेत्रमा पनि हरेक समस्या समाधानको मेरो एउटा अभद्र अस्त्रको रूपमा चाहिँ नि मैले मेरो भाइलाई पाएको छु। मेरो भाइलाई सम्झिएँ यति बेला। यसै गरी भाउजूको नाम मैले बिर्सेँ फेरि, रुक्मणी भाउजू, श्याम दाई, बडो प्रिय मान्छे, इटलीवासीको लागि मात्रै होइन, साँच्चै नै हो, देशवासीको लागि चाहिँ एउटा प्रिय व्यक्तित्व, जसलाई हामीले अब देख्न पाएनौँ, भेट्न पनि पाएनौँ। म पनि दाईप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु।
र भाउजूप्रति गहिरो संवेदना व्यक्त गर्दछु। यसै गरी हाम्रा साहित्यकार निरन्तर निरन्तर बुढो घोडा लम्किरहेको छ, लम्किरहेको छ, साहित्यको चाहिँ ऊर्जा बोकेर चम्किरहेको छ, चम्किरहेको छ शशि बजगाईज्यू, तपाईँलाई नमन। र यहाँ उपस्थित सबैमा, सबैको नाम मलाई आएन, सबैमा मेरो रामभाइ रामबाबु लिम्बू, हाम्रो धरानबाट भर्खरै पाल्नु भएको छ समाजसेवी, झरना बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष मेरा प्रिय भाइ मानवर मगरज्यू लगायत सबैमा चाहिँ एकमुष्ट अभिवादन टक्र्याउँछु। आकाश ढल्यो हो आकाश ढल्यो, आकाश ढल्यो हो आकाश ढल्यो, समानता र न्यायको लागि जुलुसमा परावर्तन हुँदै आकाश रक्ताम्य भएर ढल्यो। जल्लादले चलाएको बन्दुकको गोलीले छिया छिया भएको छाती सुमसुम्याउँदै ढल्यो हो आकाश याङशिलाको धरतीमा ढल्यो। स्वतन्त्रताको पहरेदारी गर्छु भन्थ्यो, मुक्तिका गीतहरू गाउँछु भन्थ्यो, देशलाई छातीभरि सजाएर शत्रुका दारा नङ्ग्राहरूबाट बचाउँछु भन्थ्यो। यसैले आकाश मेरो सपना भएको थियो, हो आकाश मेरो सङ्कल्प भएको थियो, हो आकाश मेरो आस्था पुञ्ज भएको थियो। आकाशको सम्झनामा झरेका आँसुहरू विस्फोट हुँदैछन्। आकाशलाई खोज्न कहिले बादलका ठुम्का र कहिले धरती छुँदैछु। जसले जे भने पनि, जसले जे गरे पनि सङ्कल्पका साथ आकाशको सपना पुरा गर्न अब म तयार हुँदैछु। रक्त पिपासु नराधमहरूले मुक्तिको आवाज रोक्न आकाशहरूलाई मारेका छन्, तर आकाश झुकेन, बरु बलिदानी दियो हाँसी हाँसी देशका लागि। यसैले लज्जास्पद ढङ्गबाट हारेका छन् प्रतिक्रियावादीहरू। गोली लागेर ढल्यो एउटा क्रान्तिवीर, आफू ढल्दै अग्लो बनायो क्रान्तिको उचाइ। क्रान्तिको धरती चिरा चिरा परेको छ, लथालिङ्ग मनहरूमा पहिरो गएको छ, तर पनि असङ्ख्य आँखाहरू रक्तिम क्षितिज देख्न लालायित छन्। सङ्ग्रामी भाकाहरूको गर्जन उडाल्दै परेड खेल्न तयारीमा जुटेका छन् मुक्ति योद्धाहरू। शोकले विह्वल भएर नैराश्यताको बर्को ओढ्दैन योद्धाले। आकाशको सपना म र म जस्तैहरूको सपना हो। साझा सपनाहरूको यात्रा अब हाम्रै पैतालाहरूबाट सुरु हुनुपर्छ। स्वतन्त्रताको राजमार्ग कोरेर अनन्त यात्रामा गएको छ आकाश। खबरदार, विश्वासको धरोहर ढल्नु हुँदैन। म मर्छु, तिमी मर्छौ, एक दिन हामी सबै मर्छौँ, तर पनि साथी आस्थाको फुल मुर्झाउनु हुँदैन। धन्यवाद। यो एउटा कविता, यो कविता प्रकाशित भएपछि तत्कालीन सरकारले मलाई धेरै खेदो गर्यो, त माओवादी होस् भनेर। तर म त 46 सालदेखि जेलबाट गएपछि मैले धरानको पब्लिक हाई स्कुलको मैदानमै पार्टी परित्यागको घोषणा गरेको हुँ नेकपा मालेबाट। र त्यहाँ उपरान्त मैले चाहिँ म आफू वामधारको भए पनि मैले वामपन्थी राजनीति गरिनँ, तर मलाई माओवादी भनेर धेरैपल्ट लपेटे यो 62-63 सम्मै। यो कविताको कारणले पनि हो। सुलेमान, अब यसको बिम्ब प्रतीक, अब यसको चाहिँ विचार, अब आदि इत्यादि को विषयमा म केही बोल्दिनँ, यहाँहरू आफैले बुझ्दिनु होला। सुलेमान यो मेरो पात्र हो, गरिब पात्र हो। जङ्गलमा यत्र तत्र छरिएका, अर्थात् यसो भनौँ मकिएका मुढामा आक्कल झुक्कल उम्रिएका देउले च्याउ जस्ता दारीमा ठाटिएर निचिक्क हाँस्छ सुलेमान। पातला काँस जस्तै सेताम्बे दारीमा खुइलेको वर्तमान उच्च सुलेमान हेर्दा लाग्छ समग्रमा आजको व्यङ्ग्य चित्र हो सुलेमान। देशघातीहरूका लागि प्रचण्ड आँधी, देशप्रेमीहरूका लागि मित्र हो सुलेमान। विषादले खिया परिसकेका दाँतहरू देखाउँदै धेरै हावा भरिएको र फुट्न लागेको पिलपिलाउँदो बेलुन जस्तो भुँडी फुलाउँदै जब निच्च हाँस्छ सुलेमान, मेरो वर्तमान उसको तेजोबद्ध भुतुक्कै हुन्छ। उसको पीडासँगै प्रक्षेपित ध्वनिले मलाई विचित्र तुल्याउँछ। यो ठाउँ ठाउँमा प्रुफ मिस्टेक भएर छ।
कसैसँग आग्रह छैन, कसैसँग पूर्वाग्रह छैन। जिन्दगी धोबी घाट जस्तै छ, तर पनि ऊ निष्फिक्री छ। न धोबिनीहरू छन्, न गोपिनीहरू छन्, न गोपिनीहरू छन्। ऊ धोबीको घाट हो कि कन्हैयाको बदनाम पात हो? अह, मैले पर्खेल्न सकेको छैन। ओढार जस्तो मुख बाहिर जब सुलेमान अट्टहास भर्छ, द्रवित हुन्छ प्रकृति पनि। बादलहरू मन्थन गर्न सुरु गर्छन् र यौवनमय छटाहरू क्रमशः सादृश्य हुन थाल्छन्। सुलेमान जब खडेरले खाएको ब्याट जस्तो उम्रन बिर्सिएका दारी मुसार्छ, मलाई लाग्छ कि ऊ कसैलाई व्यङ्ग्य गरिरहेको छ, जुडुवा अभिनय गरिरहेको छ। निधारमा सन्तापका रेखाहरू बोकेर सुलेमान बल्ल तल्ल टुसाएका एकाध दारीको व्यथा सुनाउँदैछ। तामसी प्रवृत्तिका कारण भग्न भएको लङ्काको कथा सुनाउँदैछ। यति बेला सुलेमान अहमका कारण चक्रव्यूहमा फस्दै गएको अभिमन्युको कथा सुनाउँदैछ। देशका लागि बलिदान हुने अमर सिंह र बलभद्रका गाथा सुनाउँदैछ। हो सुलेमान बिना हिचकिचाहट आफ्ना घिनलाग्दा दारी मुसार्दै त्यही दारी जस्ता बेकामका कौरवहरूको पराश्रित कथा सुनाउँदैछ। साँच्चै हो, आजका कौरवहरू सुलेमानका दारीसँग ठ्याक्कै मेल खान्छन्। मलाई लाग्छ सुलेमानको त्यो झुसे दारी नै मेरो आजको परिवेशको प्रतिबिम्ब पनि हो। सुलेमान हो सुलेमान देश जस्तै झुत्रिएको पाइजामा र कुर्तामा आफ्नो शान बढाउँछ। अरूले पशुवध गरेर भगवान रिझाउँछन्, तर आफ्नो भगवान सामु आफ्नो अभिमान चढाउँछ। मैले देखेको छु उसभित्र देशप्रेम कुटकुट भरिएको छ र उसका आँखा भरिभरि सुन्दर बिहानीको सपना असरल्ल छरिएको छ। हो सुलेमान ज्ञानमा होइन ध्यानमा विश्वास गर्छ, तलवारमा होइन म्यानमा विश्वास गर्छ। उसलाई मान्छेले पागल पनि भन्छन्, कसैले उसलाई आँखाको गाजल पनि भन्छन्, तर जसले जे भनुन् ढुङ्गा हानेर तर्साउन् कि मायाको फुल बर्साउन्। ऊ निर्मग्न छ, निर्विकल्प छ, निर्भय छ, किनकि मेरो सुलेमान आजको कठोर वास्तविकता पनि हो। किनकि मेरो सुलेमान आजको कठोर वास्तविकता हो र वर्तमानको अमिट बिम्ब पनि हो। गरिबीको जर्जर अवस्था उसको जीर्ण शरीरले बताउँछ र पनि उसमा कुनै भोग छैन। निरुद्देश्य बन्छन् उसका वर्तमानहरू। स्वार्थरूपी अजिङ्गरहरू लपलपाइरहे पनि ऊ ईर्ष्या गर्दैन, कसैको चित्त काट्न भनेर मनमा अवसाद पनि भर्दैन। सुलेमान खण्डहर जस्तो आफ्नो जीर्ण शरीर सुमसुम्याउँछ, आक्रोश पोख्न खोज्ने अधीरतालाई थुमथुम्याउँछ। निर्जीव बनेका मान्छेहरूका सजीवता, निर्जीव बनेका मान्छेहरूमा सजीवता भर्न खोज्छ, आफ्नो छातीभरि किल्ला काँगडा र टिस्टाको चित्र कोर्न खोज्छ। हो सुलेमान देशभक्तिको पर्याय पनि हो, शहादतको जिउँदो नमुना पनि हो। सुलेमान वर्गभेदले सीमाङ्कन गरेको एउटा सानो टुक्रा कित्ता हो। साँच्चै भन्नुपर्दा सुलेमान आजसम्म नलेखिएको कालो गीता पनि हो। धन्यवाद।
धन्यवाद राजकुमार कार्की ज्यूलाई। र अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आजका प्रमुख अतिथि श्री उपेन्द्र पागलज्यूलाई म यो माइक हस्तान्तरण गर्दछु। र त्योभन्दा पहिला यहाँ एउटा आएको छ, प्रलेस अक्षय कोषका लागि रु 5000 केही दिनमा हात लगाउँछु भन्नुभएको छ। लोकराज निरौलाजी हुनुहुन्छ, लोकराज निरौला धरानबाट, कृपया उठिदिनु होला एकचोटि। र त्यसै गरी अर्का समाजसेवी हुनुहुन्छ, अघि नै हामीले नाम पनि लिइसकेका थियौँ उहाँको, र अहिले भर्खरै आउनुभएको रहेछ, राजकुमार कार्कीज्यूले भन्नुभयो, श्री मानबहादुर मगरज्यू, कृपया उठिदिनु होला, को हुनुहुन्छ, यहाँलाई स्वागत सम्मान गर्दछौँ। मानबहादुर मगरज्यू यहाँले रु 25,000 दिएर हामीलाई सहयोग पुर्याउनु भएको छ, यसलाई धेरै धन्यवाद छ। अघि पनि हामीले यहाँको नाम लिइसकेका छौँ। र दमनको रात माघ 1 गतेबाट सुरु भएको छ म्याट्रिक्समा, इटाली म्याट्रिक्समा, र यसको चाहिँ पर्सि सोमबार 2 बजेदेखि फेरि सो हुँदैछ अर्को। र कोही छुट्नु भएको छ अथवा विशेष कवि कलाकारहरूका लागि चाहिँ त्यो एउटा सो हुनेछ, स्पेसल सो सोमबार 2 बजे, पर्सि सोमबार यहाँहरू जानुहोला र यसलाई हेर्नुभएको छैन, छुटाउनु भएको छ भने अवश्य हेर्नु हुनको लागि मैले जानकारी गराएँ। र भने म यो माइक हस्तान्तरण गर्दछु। आज कार्यक्रम अन्तिम अवस्थामा छौँ हामी। आजका प्रमुख अतिथि प्राज्ञा हुनुहुन्छ र साहित्यकार, वरिष्ठ साहित्यकार उपेन्द्र पागलज्यूलाई म आफ्नो मन्तव्य यो राख्नको लागि यो माइक हस्तान्तरण गर्छु।
उनी विचार।
धन्यवाद उद्घोषक भाइ। आजका यस महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू र आजको बेहुलो मेरो नाति पर्छ होला राजकुमार कार्की र अन्य यहाँ उपस्थित प्रभाव पार्यो। तर उहाँको कविता यसरी आएका थिएनन्। अनि मेरो पारिवारिक सम्बन्धको कुरा मैले गरेँ। उहाँको चाहिँ के भने म पिनेश्वरमा पढ्न बसेको मान्छे अनि बाँझ नजिकै पनि हो,